तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
रे कोई श्याम का प्यारा, सुर मचाऊं गली गली। बोलो राम बोलो राम बोलो राम राम राम, बोलो श्याम बोलो श्याम बोलो श्याम श्याम श्याम। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, कृष्ण नाम के हीरे मोती मैं बिखराऊं गली गली। ले लो रे कोई राम का प्यारा, ले लो रे कोई श्याम का प्यारा, सुर मचाऊं गली गली। बोलो राम बोलो राम बोलो राम राम राम, बोलो श्याम बोलो श्याम बोलो श्याम श्याम श्याम, बोलो राम बोलो राम बोलो राम राम राम, बोलो श्याम बोलो श्याम बोलो श्याम श्याम श्याम।
भक्तवत्सल भगवानको श्रूयतां मानवो वंश प्राचुर्येण परं तप न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। परीक्षित, तिमीलाई 7 दिनमा तक्षकले डसेर मृत्यु हुने श्राप लागेको छ। आज पाँचौं दिन पूर्ण भइसकेको छ। अब केवल 2 दिन बाँकी छ। तिमी वंश परम्परा सुन्छु भन्छौ। वंशको परम्परा सुन्नका निमित्त वर्ष शतैरपि 100 वर्षसम्म केवल वंशको परम्परा सुनिरहँदा पनि सकिँदैन। 2 दिन छ तिमीसँग, यो त सम्भव छैन। 100 वर्ष सुन्दा पनि नसकिने वंश परम्परा मैले तिमीलाई के सुनाउनु? तथापि संक्षिप्तमा म तिमीलाई सुनाउँछु। ब्रह्माबाट मरीचि नाम गरेका ऋषिको प्राकट्य भयो। ब्रह्माबाट ब्रह्माका छोरा मरीचि, यिनै मरीचिका सन्तान कश्यप ऋषि। कश्यप जो काश्यप गोत्रीय छौँ हामी, यी कश्यप ऋषिका सन्तान। तिनै कश्यपबाट विवस्वान नाम गरेका सूर्य भगवान, तिनै सूर्य र संज्ञाका सन्तानका रूपमा वैवस्वत नाम गरेका मनु हुनुभयो। वैवस्वत नाम गरेका मनुका सन्तान भएनन् मात्र। तपाईँ हामी गृहस्थी हुन्छौँ, विवाहादि कर्म गर्छौँ, अनि सन्तान भएनन्, आफ्नो वंश बढाउने भएन भने पितृ ऋणबाट तरण तारण गर्न साह्रै कष्ट पर्छ। तसर्थ सोच्न थाल्नुभयो, अब म पुत्रेष्टि यज्ञ गर्छु, सन्तान प्राप्ति गर्ने यज्ञ गर्नु पर्यो। गुरुलाई बोलाउँछु भनेर गएर वशिष्ठ गुरुलाई भन्नुभयो, हे गुरुदेव, म पुत्रेष्टि यज्ञ गर्न चाहन्छु, मलाई सन्तान चाहिएको छ, सन्तानका निमित्त हजुर आएर यज्ञ गराइदिनु भनेर गुरुलाई बोलाउनु भयो निमन्त्रणा। यता घरमा पति र पत्नीको कुरो मिलेन छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि नि परिवार सल्लाह गर्नुहोस्। तपाईँहरू सल्लाह नगरिकन कार्य गर्न अगाडि बढ्नुभयो भने सबैले दुःख पाइन्छ। ओके, काम गर्नुभन्दा अगाडि सल्लाह गर्नु पर्यो, कुरो मिल्नु पर्यो नि त। कुरो मिलेन भने त अनि पाखुरा सुर्का सुर्की भइहाल्छ नि। घरभित्रै महाभारत चल्दैन डाँडो र कुचो बोकेर। आज त्यस्तै बहिनीहरूको पनि कुरो मिलेन। कुरो नमिलेपछि पत्नी भन्नुहुँदो रहेछ, मलाई त पहिलो सन्तान छोरी चाहिन्छ है, म अर्को जान्दिनँ, मलाई छोरी चाहिन्छ। पति भन्नुहुन्छ, कहाँ त्यसरी हुन्छ, मेरो उत्तराधिकारी छोरा चाहिन्छ, म राजा हुँ, छोरा चाहिएन मलाई। अब छोरा र छोरीको यिनीहरूको कुरो मिलेन। त्यही पनि गुरुलाई बोलाइसकेको छ दिन तोकेर। गुरु त पति पत्नीको कुरो मिलेको छ छैन के थाहा गुरुलाई। आउनुभयो, कार्य गराउन आउनुभयो, ऊ दुईजना पाखुरा सुर्का सुर्की नै छ, अझै कुरै मिलेको छैन, छोरा र छोरीको कुरो मिलेकै छैन। अब सङ्कल्प गर्ने बेला भयो, हातमा जल लिएर सङ्कल्प गर्नुपर्छ, राजन तपाईँलाई छोरो चाहिएको हो कि छोरी चाहिएको हामीलाई भनिदिनुहोस् भन्नुभयो। त्यति भन्दाखेरि रानी साह्रै बाठी हुनुहुन्थ्यो। रानीले ब्राह्मणलाई भन्नुभयो, राजालाई थाहा नदिकन सङ्कल्प चाहिँ छोरीको पढिदिनु न, किन सोध्नु पर्यो, छोरीको सङ्कल्प पढिदिनु भन्नुभयो। सङ्कल्प पूर्ण भयो। जब सङ्कल्प पूर्ण भयो, यज्ञ सकियो। यज्ञबाट भगवानले यिनलाई आशीर्वाद पनि दिनुभयो सन्तान हुने।
अब राजा साह्रै खुसी हुनुहुन्छ। राजाले त्यो कुरा थाहा नै पाउनु भएन, साह्रै प्रसन्न हुनुहुन्छ। मेरा छोरा जन्मिन्छन्, उत्तराधिकारी, मेरो वंश बढाउने, साह्रै खुसी हुनुभएको छ। समय प्राप्त हुँदै हुँदै 10 मास पूर्ण भयो। 10 मास आज सन्तान जन्मिने दिन राजा यति प्रसन्न हुनुहुन्छ, सम्पूर्ण प्रजालाई बोलाएर भन्नुभयो, हे प्रजा हो, आज मेरा घरमा सन्तान जन्मिँदैछ है, छोरो जन्मिँदैछ, तिमीलाई जसलाई जे जे चाहिएको छ त्यो दिन तयार छु म, किनकि मेरो घरमा खुसी आउँदैछ। खुसी कसरी थाहा हुन्छ माता पिता? तपाईँ खुसी भएको कसरी थाहा हुन्छ? मतलब तपाईँ खुसी भएपछि तपाईँसँग भएका अमूल्य चिज अर्कालाई दिन सक्नुहुन्छ, लुटाउन सक्नुहुन्छ भने तपाईँ प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने जान्नु। यो भौतिक चिजको लोभ नगर्नु, लोभ त्याग गर्नु खुसी हो। तपाईँ हामी केलाई खुसी भन्छौँ? मैले हिजो अस्ति बताएँ, तपाईँ साह्रै लोभ गर्नुहुन्छ, कति न के के गर्छु भन्ने छ नि। 10 जना भोका व्यक्तिलाई खाना खुवाउनुहोस् त, त्यतिखेर तपाईँको सम्पत्ति सञ्चय गर्नुभन्दा त्यो खाना खुवाउँदाखेरि आनन्द हुन्छ, खुसी प्राप्त मिल्छ। खुसी भनेको दिनुमा छ माता पिता, दान गर्नुमा छ। तसर्थ मलाई सन्तान प्राप्ति भएको खुसी हुँदाखेरि हजुरलाई जे जे चाहिन्छ त्यही दिन्छु भनेर धेरै व्यक्तिलाई बोलाउनु भएको छ। अगाडि बसेका छन् सबै दान लिनलाई, राजाका छोरा जन्मिन्छ अनि दान पाइन्छ भनेर सबै बसेका छन् वरिपरि। उतापट्टि भित्रबाट कसैले दासी ल्याएर सुनाइदियो, महाराज हजुरको सन्तान भयो, कति खुसी हुनु होला। बल्ल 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 यज्ञको कृपाले सन्तान भयो। अरे सन्तान भयो, के भयो? छोरी जन्मिन् महाराज, खिस्रिक्क मुख। होइन, कसरी त्यस्तो हुन सक्छ? मैले पुत्रेष्टि यज्ञ गरेको, छोरा प्राप्तिको लागि यज्ञ गरेको, छोरी कसरी भयो? म त छोरा चाहन्थेँ, छोरी कसरी भयो? हर्र भित्र गएर हेर्नुभयो, नभन्दै छोरी नै पछि है। अब परेन अप्ठ्यारो। अब के भन्नु, यत्रो समाजमा यत्रो बसेका प्रजालाई के भनेर मुख देखाउनु, कसरी मुख देखाउनु, के भनेर दान गर्नु? मन खुसी भयो भने पो दिन सकिन्छ त। मनमा अलिकति पनि पीडा भयो भने कसले दिन सक्छ? भएको कुरो पनि छैन भन्नुपर्ने दिन आउँछ, आउँदैन? मनमा पीडा भएपछि आज यिनलाई नपर्नु पीडा पर्यो। समाजका व्यक्ति प्रजा भर्सिरहेका छन् बाहिर, अब के भन्नु? भित्रभित्रबाट जानुभयो गएर गुरुलाई भन्नुभयो, गुरुदेव मैले त पुत्रेष्टि यज्ञ गरेको थिएँ, छोरो प्राप्तिको यज्ञ गरेको थिएँ, छोरी कसरी भइन्? म छोरी चाहन्न, छोरो चाहन्छु, म अर्थ केही चाहँदैन। ती छोरालाई त छोरीलाई छोरा बनाइदिनुहुन्छ भने बनाइदिनु, होइन भने हजुरको अगाडि म प्राण त्याग्न तयार छु भन्नुभएको छ। अब गुरुले यसो मन्त्र याद गरेर हेर्नुभयो, के चाहिँ भनेछौँ त हामीले, के मन्त्र गल्ती गरेछौँ त? मन्त्रको प्रभाव त त्यस्तो नहुनुपर्ने, जे बोलो त्यही प्राप्त हुन्छ मन्त्रीमा। के भयो त्यस्तो? यसो ध्यान लगाएर हेरेको, सङ्कल्पै छोरीको गरेको रहेछ नि छोरा हुन्छ त। जे सङ्कल्प गरेको छ त्यही हुन्छ। मनसा कल्पना करोति सङ्कल्प। तपाईँ हामी पानी समातेर सङ्कल्प भन्छौँ नि, होइन त्यो सङ्कल्प तपाईँको मनको भावना हो सङ्कल्प भनेको। म यो चाहनाले कल्पना गर्दैछु, पूजा लगाउँदैछु भनेर पहिलो दिन जुन दिन गर्छु भनेर मनमा कल्पना गर्नुहुन्छ नि, त्यो चाहिँ पुरा हुन्छ। बिचमा पानी समातेको भरमा पुरा हुँदैन। पानी समाउन्जेलमा त कतिवटा कल्पना आउँछ आउँछ हाम्रो मनमा, हो किन भन्नु त, एउटै रहिरहन्छ। दृढ रहिरहने हो भने नि कुनै पनि चिजमा दृढता रहने हो भने कहिले दुःख छैन। आज राजालाई भन्नुभयो, अरे त्यसो भए मैले त छोरीको कामना गरेको थिइनँ त, तपाईँकी पत्नीले छोरीको कामना गर्नु महाराज, तसर्थ यस्तो भयो। गुरुदेव म अरू केही जान्दिनँ, ती छोरीलाई छोरो बनाउनुहुन्छ भने बनाउनु, होइन भने मैले प्राण त्याग गरेँ नि, किनकि सन्तान दिन सक्ने तपाईँहरू तपस्वी हुनुहुन्छ, तपाईँहरूसँग क्षमता छ, तसर्थ ती छोरीलाई छोरो बनाइदिनुहोस् भनेर साह्रै प्रार्थना गर्नुभयो। यी छोरी इला नाम गरेकी छोरी जन्मिएकी थिइन्। यता गएर गुरुका प्रार्थना गर्दा गुरुले गएर भगवान नारायणको उपासना गर्नुभयो, हे नारायण भगवान, मेरा भक्त साह्रै दुखी भए, यिनकी छोरीलाई छोरो बनाइदिनु पर्यो, नभए त मेरो एकजना जजमान त घट्ने हो त, होइन? सकिएन, प्राण त्याग गर्छु भन्छ। तसर्थ जसरी भए पनि यी छोरीलाई छोरो बनाइदिनु पर्यो भन्दा भगवानले भन्नुभयो, बाबु तिमी आफ्नो लागि होइन अर्काको लागि काम गर्न आयो, यो अत्यन्त राम्रो। अर्काका लागि तपस्या गर्नु सामान्य कुरो होइन, जाऊ तिम्रो जजमानकी छोरीलाई मैले छोरो बनाइदिएँ भनेर आशीर्वाद दिनुभयो। नभन्दै फर्केर घरमा आउँदा त यी त छोरा पो भएछन् है, सुदुम्न नाम गरेका। अहिलेको विज्ञानले गर्छ नि जुन काम, त्यो काम हाम्रो शास्त्रले पहिल्यै गरिसकेको छ माता पिता। अहिले पुरुषलाई नारी, नारीलाई पुरुष बनाउन भर्खर थालेको छ विज्ञान। विज्ञानभन्दा धेरै माथि हाम्रो ज्ञान छ।
म बार बार भन्छु, यिनै शास्त्रलाई ज्ञान भनिन्छ। शास्त्रमाथि टेकेर गरिने प्रयोगलाई विज्ञान भनिन्छ। के हो विज्ञान भनेको? प्रयोग हो। शास्त्रमाथि टेकेर गरिने प्रयोगलाई विज्ञान भनिन्छ। भनेर आज छोरो भए साह्रै खुसी हुनुभयो। अब बाँड्न थाल्नुभयो मेरो छोरो जन्मी भनेर। राजाहरूले सम्पूर्ण प्रजालाई सन्तुष्ट पार्नुभयो, दान दक्षिणा दिनुभयो। अब समय बित्दै गयो, ती छोराको लाड प्यार हुँदै गयो, बढ्दै बढ्दै गए, योग्य पनि भए सन्तान। अब मेरो उत्तराधिकारी आजदेखि मैले युवराज घोषित गरेँ है मेरा छोरालाई, म पछाडिको राजा हो मेरो छोरो भन्नुभयो। अब यो सुद्युम्न त साक्षात राजा हुन तयार भए। बाबा हुन्जेल युवराज थिए। एक दिन यी युवराजलाई शिकार खेल्न जान मन लागेछ। एउटा घोडामा चढे दुई चारजना साथीलाई भने जाउँ हिँड, हामी शिकार खेल्न जाउँ आज भनेर जङ्गलतर्फ शिकार खेल्न भनेर हर्र गएको। यो जङ्गल यो पृथ्वीको बिचमा एउटा इलावृत भन्ने खण्ड छ, जस इलावृत खण्डमा शिवजी र पार्वतीको रमण स्थान। जतिखेर पनि शिवजी र पार्वती त्यो स्थानमा रमण गरेर बस्नुहुन्छ। एक समय शिवजी र पार्वती लीला गर्दै हुनुहुन्थ्यो। उताबाट सनकादि चारजना ऋषि आउनुभएछ। पार्वतीलाई साह्रै लज्जित हुनुभयो अरे, यहाँ त पुरुष आउँदा रहेछन्, म त यहाँ त बस्दिनँ भन्नुभएछ। हो नि त, पति पत्नी मात्रै बसेको स्थानमा दोस्रो व्यक्ति आउँदा लजाउनु स्वाभाविक हो। अनि म त यहाँ बस्दिनँ भन्नुभएछ। त्यतिखेर शिवजीले त्यो स्थानलाई, त्यो इलावृत भनेको खण्डलाई नै श्राप दिनुभएछ। आजदेखि यो इलावृत भन्ने खण्डमा कुनै पनि पुरुषले टेक्छ भने त्यो तत्क्षण स्त्री होस्। शिवजीले त्यो इलावृत खण्डलाई श्राप दिनुभएको रहेछ। बिचरा सुद्युम्नलाई के थाहा, घोडामा चढेर हर्र आउँदै थिए। आउँदा आउँदै त्यो इलावृत भन्ने खण्डभित्र, त्यो जङ्गलभित्र प्रवेश गर्ने बित्तिकै त्यहाँ पुग्दा अघि जाँदाखेरि दारी थिए, अहिले एकछिनमा त साडी लाए जस्तो पो भएछ। भएन आपत। अघि छोरा गएको त्यहाँ पुग्ने बित्तिकै फेरि छोरी भए, इला नै भए, सुदुम नगरका इला पो भए, साथीहरू सबै नारी भए। अब के गर्नु, फर्केर कसरी गृहमा जानु, त म युवराज हुँ भन्ने कसरी जानु, कसले पत्याउला? एउटी नारी जाँदा पुरुष गएका, आउँदा नारी भएर आउँदा के भन्लान् समाजले? अब फर्केर जाने उपाय छैन। त्यही जङ्गलमा घुम्न थाल्नुभयो। यता बाबा गए, मेरा युवराज छोरा गए, आउँछन् पर्खेर बस्दा बस्दा भेट्नु भएन। खोज्न सेनाहरू सैनिकहरू पठाउनु भयो, कता कता खोजे, त्यो इलावृत भन्ने खण्डमा कोही जानै सकेनन्, भेट्दै भेटेनन्। अब एउटा भएको बल्ल बल्ल तपस्या गरेर प्राप्त गरेको छोरो हराइगयो। फेरि गर्नुभयो यज्ञ तपस्या। अब फेरि यज्ञ तपस्याका प्रभावले माता पिता यिनका इक्ष्वाकु नृगशर्याति दृष्ट दृष्ट करो सकान नरिष्यन्तं प्रसिद्धश्च नभगं च कविर्विभु। अरू 10 भाइ सन्तान जन्मे। जो छोरा जङ्गलमा गएर हराएर छोरी भए, तिनै छोरीसँग चन्द्रमाका छोरा बुधको भेट भयो। चन्द्रमा, तपाईँ हामी चन्द्रमा भन्छौँ, तिनका छोरा बुधको भेट भयो। ती बुध र इलाबाट, तिनै इला नारी भएकी थिइन्, तिनै कन्यासँग बुधको विवाह भएर त्यताबाट चन्द्रवंश प्राकट्य भयो, जसमा भगवान कृष्णको हामी कथा सुन्न पाउँछौँ। यता छोरा गए गए 10 भाइ छोरा जन्मे। यिनै 10 भाइ छोरालाई सूर्यवंश भनिन्छ। यी सूर्यवंश, यिनै सूर्यवंशमा भगवान रामको कथा, उता चन्द्रवंशमा कृष्णको कथा छ। परीक्षित, म तिमीलाई दुईटै कथा संक्षिप्तमा सुनाउँछु। अब हामी सूर्यवंशमा रामका कथामा प्रवेश गर्छौँ। रामको कथामा प्रवेश गर्नुभन्दा अगाडि पृषदना नाम गरेका छोरा हुनुहुन्थ्यो सूर्यवंशका। गौ सेवा गर्न जानुभएको, गौको हत्या भयो, जङ्गल जानुभयो। शर्याति नाम गरेका अर्का छोरा हुनुहुन्थ्यो, तिनकी छोरी हुनुहुन्छ सुकन्या, साह्रै राम्री कन्या। बाबा म पनि जङ्गल जान्छु नि हजुरसँग शिकार खेल्न भनिछन्। स्त्री स्वभाव, लु जाउँ भनेर लिएर जानुभयो। एउटा धमिराको ठुलो गोलो लगाएको रहेछ धमिराले, त्यहाँबाट दुईटा ज्योति बल्दा रहेछन् उज्यालो उज्यालो। के बल्दैछ भनेर गएर ती नारीले यसो छेडेको पट्टै फुटेछन्, आँखा रहेछन् माता पिता। त्यहाँ च्यवन नाम गरेका ऋषि त तपस्या गरेर बस्नु रहेछ, आँखै फुटाइदिन् च्यवन ऋषिका। च्यवन ऋषि रिसाउनु भयो, ए दुष्टे, त जङ्गलमा आएर म तपस्या गरेको ठाउँमा आएर तपस्या बिथोल्ने अनि मलाई यस्तो बनाउने, तँलाई श्राप दिन्छु, तिमीहरूका शरीरमा निरञ्जन नाम गरेको रोग लागोस्, पेट फुलेको फुले गर्ने रोग लागोस्। अब गएका राजाहरू सबै पेट फुलेर के गर्ने कसो गर्ने आति हे।
के भयो नि भनेर यसो याद गरेको बाबाले थाहा पाउनुभयो। धमिराको गोरो फोडेर हेरेको त एउटा हड्डी मात्र भएका ऋषि पो रहेछन् है त्यहाँभित्र त। महाराज गल्ती भयो, हामीलाई क्षमा दिनुहोस्, हामी छोरीले जानेन, सम्झाउनु भयो। पछि च्यवनले भन्नुभयो, तिम्रो छोरी मलाई सेवा गर्न छोडिदेऊ, अब त्यसो भए तिम्रो छोरी मलाई विवाह गर्न छोडिदेऊ, म आँखा नदेख्ने व्यक्तिको सेवा कसले गर्छ, सेवा गर्नु पर्दैन, तिम्रो छोरी छोडिदेऊ भन्नुभयो। तिनै सुकन्याको विवाह तिनै च्यवन ऋषिसँग भयो। माता पिता, यिनै शर्यातिका वंशमा कुकुद्नी नाम गरेका राजा तिनै कुकुद्नीकी बहिनी रेवतीसँग पछि चन्द्रवंशमा प्राकट्य भएका बलरामको विवाह हुनेवाला छ। भगवान बलरामको विवाह रेवतीसँग हुन्छ। यसरी सूर्य वंश र चन्द्रवंशको सम्बन्ध जोडिन्छ माता पिता, विवाहका सम्बन्धहरू। यी कन्या तयार हुँदैछ, उता चन्द्रवंशमा पनि तयार हुन लाग्दैछन्। कथाहरू अत्यन्त अद्भुत। आउनुहोस् माता पिता, हामी सूर्यवंशका रामका कथामा प्रवेश गर्नुभन्दा अगाडि भगवानको एउटा भजन श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा प्रवेश गर्नेछौँ। रामचन्द्र भगवानको
जय होस्। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो। घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो। ईश्वर जाने राम नाम जपे पाइन्छ परम धाम। ईश्वर जाने राम नाम जपे पाइन्छ परम धाम। प्रभुलाई सम्झी राम नाम जपे पुगिन्छ परम धाम। माया रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो। सबैजनाले ताली बजाउनु होला है।
भगवानको मनुका छोरा 10 भाइ, वैवस्वत मनुका 10 भाइ छोरा जो सूर्य वंशका हुनुहुन्छ। यसमा नाभाग नाम गरेका एक भाइ छोरा हुनुहुन्छ, नाभाग। यी नाभागहरू जम्मा 3 भाइ हुनुहुन्थ्यो। कान्छा भाइको नाम नाभाग। यिनको नाभाग नाम कसरी रह्यो भने नि माता पिता, नभग नाम गरेका बाबा हुनुहुन्थ्यो। यी नभगका 3 भाइ छोरा, त्यसमध्ये कान्छो स्वरूप पढ्न भनेर गएछन् कतै तीर्थ पढ्न गए, 25 वर्षको उमेरसम्म फर्केरै आएनन्। अब दुई भाइ घरमा थिए, यिनले सोचे भाइ गयो पढ्न गएको फर्केर आउँदैन, अब सधैँ उतै बस्छ भाइ त आउँदैन भनेछन्। दुई भाइले आफ्ना बाबा आमाको सम्पत्ति सबै बाँडेछन्, बाबा र आमाको सम्पत्ति सबै बाँडेछन्। अनि बाबा र आमालाई एउटा कुटीमा लगेर एउटा घरमा लगेर त्यत्तिकै राख्दैछन्, बाबा र आमालाई मात्रै। सम्पत्ति लिएर दुई भाइ आफ्नातिर लागेछन् माता पिता। त्यतिखेरै जब सम्पत्ति भाग लगाएर आफआफ्ना भागमा लागेर लिएर हिँड्ने, त्यतिखेर उताबाट पढ्न गएका कान्छा भाइ टक्कै आइपुगेछन्। कान्छा भाइले भने, दाजु हो मेरो भाग खोइ? न तिमीसँग भाग छैन बाबु, तिमी नाभाग भयो आजदेखि, त भागै नभएको तिमी नाभाग भयो भनेर नाभाग बनाइदिनु भएछ। सम्पत्ति बाँडी गई दुई भाइले, कान्छालाई केही छैन। कान्छाले भनेछन्, अरे बाबालाई गएर सोध्नु पर्यो, हे बाबा मलाई खोइ सम्पत्ति, दुई भाइको लानुभयो मलाई सम्पत्ति खोइ भन्दा बाबाले भन्नुहुन्छ, बाबु हामी आमा र बाबा तिम्रो सम्पत्ति हो। आमा बाबा भन्दा ठुलो सम्पत्ति कसैको केही हुन्छ माता पिता? सबैभन्दा ठुला सम्पत्ति भनेका माता र पिता, आमा बाबा। यसले पनि सन्तुष्टि लिए कुरो सही हो। लौकिक सम्पत्ति त पछि कमाएको, पछि बनाएको, आमा र बाबा सक्कली सम्पत्ति हुनुहुन्छ। म आमा बाबाको सेवा गर्छु भनेर आमा बाबाको काखमा पर्नुभयो। त्यतिखेर बाबालाई साह्रै दया लाग्यो, बाबु यसरी हाम्रा काखमा बसेर खाना कहाँ पुग्छ त, सम्पत्ति चाहिँदैन, जा त्यहाँ अलिपत्र यक्षहरूले यज्ञ गर्दैछन्, तिमीहरूलाई छैटौँ दिनको कार्य कसरी गर्ने थाहा छैन, छैटौँ दिनको कार्य गर्न तिमीहरूलाई सिकाइदिए, पढेर आएको व्यक्ति तैँले ज्ञानका कारणले गर्दा खाना पाउँछस् भन्नुभयो। गएर नभन्दै छैटौँ दिनको कार्य सिकाइदिनु भयो। यी प्रसन्न भए। प्रसन्न भएपछि भने यहाँ भएका जति भाँडाकुँडा सरसामान छन् नि हामी यज्ञ गरिसक्छौँ, त्यो चाहिँ तिमी लानु है बाबु, हामी गयौँ भने यज्ञ गरिसकेर गएछन् सबै छोडेर। अब यो भाँडाकुँडा सरसामान छन् नि माता पिता, तपाईँ हामीले सङ्कल्प गरेर गुरुलाई दिएको दक्षिणा सिधा र पूर्ण पात्र यो ब्राह्मणको अधिकार लाग्छ। त्यहाँभन्दा अरू रहेको सामग्री ब्राह्मणको होइन, त्यो त शिवजीका अनुचरको भूत प्रेत पिशाच शिवजीका गणको हो। यी बटुल्दै थिए सामान, उताबाट शिवजीका गण आएछन्, ए पख के गरेको नाभाग तिमीले, त्यो हाम्रो कहाँ लाग्न आँटेको, त्यो त हाम्रो पो हो त भन्दै आएछन्। अब परेन अप्ठ्यारो, यक्षहरूले बचेको सबै लिएर जानु भनेको थियो, त्यही पनि शिवजीका गण हाम्रो भन्दै आए। होला त हजुर तपाईँको हो भने म लान्न भने फर्केर गए। बाबालाई गएर सोधे, बाबा हो त्यो यज्ञको बचेको भाग शिवजीका गणको हो भन्दा हो भन्नु। सुन्नु होला, बुझ्नु होला है तपाईँहरू। कुनै पनि यज्ञ गरिन्छ भने यज्ञमा भएका सरसामान जति छन् नि ती सबै शिवजीको गणको हुन्छ, शिवजीका गणको हो। शिवस्व जसले ग्रहण गर्छ नि त्यो पतित हुन्छ। शिवजी ग्रहण गर्ने व्यक्ति, शिवस्व लिने व्यक्ति पतित भएर जान्छ। तसर्थ विशेष ब्राह्मणले लालच कहाँ गर्ने कहाँ नगर्ने भन्ने याद गर्नुहोस्। म त बाह्र सबैलाई भन्छु, कुनै पनि पूजा कुनै पनि कर्मकाण्ड गर्नु छ भने त्यो सामग्री पूर्ण पात्रो सिधा गुरुलाई लानु भन्दा हुन्छ, अरू सामग्री गुरुले बोकेर हिँड्ने होइन। उठाएर तपाईँले गुरुलाई दिनुहुन्छ भने दिनुहोस्, अन्यत्र दिनुहुन्छ भने हजुरको इच्छा, त्यसमा गुरुले लालच पनि गर्न पाइँदैन। ती शिवस्व हुन्, शिवस्वको दोष लाग्छ। आज यी नाभागलाई पछि बाबाले हो भनिदिएपछि तिनै शिवजीका अनुचरहरू पुर्याउन लिएर आए, बाबु तिमी सत्य सत्यवादी रहेछौ, लौ तिमीलाई यो मैले दिएँ भनेर फेरि शिवले सम्पूर्ण शिवजीका अनुचरले तिमीलाई प्रशस्त धन सम्पत्ति दिनुभयो। भन्नुको मतलब नै एउटा, जसले लोभ गर्छ नि, लोभ गर्ने व्यक्तिले कहिले सम्पत्ति यथेष्ट चलाउन पाउँदैन। कदाचित कुनै चिजमा लोभ नगर्नु। एकजना सेठ हुनुहुँदो रहेछ क्या, अत्यन्त अद्भुत। एकजना काम गर्ने पनि राख्नुभएको रहेछ म्यानेजर धरी, कति हो कति व्यापार बिजनेस उहाँका, सम्पत्ति कति हो कति, सम्पत्तिको त सीमै रहेनछ। तर घरमा यति कन्जुस हुनुहुन्थ्यो, उहाँलाई त हुनु त हो पनि, कन्जुस नगरिकन सेठ कहाँ हुन पाइन्छ र? पाइन्छ र? यति कन्जुस नि, पत्नी रहेछन्, पुत्र छोराछोरी रहेछन्, अलिकति चाडबाड आउन आँटो भने भनिहाल्दछ, बाबु मामाले त आऊ मामाले, घरमा त खर्च हुन्छ नि त, होइन? छोराछोरीले के के भन्लान् कसो खर्च हुन्छ, बाटा साह्रै बाटा, चाडबाड केही आउन आँटो, तिज तिहार आउन आँटो भने छिट्टै छिट्टै मामालाई पठाइहाल्दा रहेछन्। अब यी छोराछोरी बानी परेका रहेछन्, केही आउन आँटो भने मामालाई जानुपर्ने रहेछ है। यी सेठ पनि भन्थे, ओहो यहीँ घरमै राखिराख्यो भने त छोरा नातिले पत्नीले सम्पत्ति धेरै खर्च गरिहाल्छन् नि, मेरो सम्पत्ति सकिहाल्छन् नि भनेर जहिले चाडबाडमा चाहिँ पठाइहाल्दा रहेछन् परिवारलाई। अब घरमा म्यानेजर र यी दुईजना मात्रै बस्नुहुँदो रहेछ, सम्पत्तिको हिसाब किताब गर्ने म्यानेजर अनि साहु दुईजना मात्रै बस्नुहुँदो रहेछ, सेठ मात्रै। यी म्यानेजरले भनेछन्, महाराज जहिले तहिले यो रोटी र दाल कति खानु हो, आज घरमा कोही पनि छैन, तपाईँ र म मिलेर राम्रो बढिया खिर बनाएर खाउँ, खिर खाउँ, खिर खानुपर्छ भनेछन्। अब मनमा ठिक ठिकै लाग्यो, चाड पनि हो, खिर खान त हुन्थ्यो, लु खाऊँ न त खिर भनेछन्। बल्ल तल्ल यिनलाई पनि म्यानेजरलाई पनि मक्ख पऱ्यो हो, बल्ल बल्ल हाम्रा साहुलाई के चलेछ यसपालि चाहिँ खिर खुवाउने भए, खिर खान पाइनै भयो, खिर खान तत्पर परे। मर मसला ल्याए, दुध ल्याए, एकदम राम्रो मिठो खिर बनाए, दुईजना मात्रै छन्, खिर खान तयार परे। त्यतिखेर यी सेठलाई साह्रै कन्जुस सेठ खिर हेर देखेर मुखबाट पानी आउन थालेछ। अरे यो म्यानेजर थिएन भने त यो खिर एक्लै खान पाउँथेँ मैले, म्यानेजर भएर यसलाई पो खुवाउनु पर्ने भयो नि, यति राम्रो यत्रो मरमसला यति महँगो खिर यसलाई खुवाउनु मैले, यसलाई नखुवाउने केही उपाय गर्नु पर्यो भने यसो सोचेको थाहा पाएछन् आज त कोजाग्रत पूर्णिमा हो। ए म्यानेजर तिमीलाई थाहा छ कस्तो राम्रो दिनमा हामीले खिर बनाएछौँ, आज कोजाग्रत पूर्णिमाको दिन परेको छ। पूर्णिमाको दिन यो खिरलाई लगेर बाहिर झुन्ड्याएर राख्यौँ, चन्द्रमाले देखिने ठाउँमा झुन्ड्याएर राख्यौँ भने अनि रातभरि चन्द्रमाबाट झरेको अमृत यो खिरमा पर्यो भने भोलिपल्ट उठेर खाँदा त हामी त अमर पो हुन्छौँ त। त्यसो गरौँ, यो खिर अहिले नखाउँ, अहिले दाल रोटी नै खाउँ, यो खिर भोलि बिहान उठेर खानुपर्छ, अमृत पर्छ अनि खानुपर्छ भनेछन्। अब मालिकले भनेपछि हो त हो, खिर त छँदैछ, ठिकै छ, कुरो मिलो, ल हुन्छ भनेर झुन्ड्याउन लान आँटेको फेरि साहुले भनेछन् एउटा शर्त छ है, तर तिमी र म दुईजनै आज राति सुत्छौँ, सुत्दा जसले अत्यन्त राम्रो सपना देख्छ त्यसले मात्रै त्यो खिर खाने नि, जसले सबैभन्दा राम्रो सपना देख्छ त्यसले त्यो खिर खाने, यदि सपना राम्रो देखिएन भने त्यो खिर नखाने नि हामी भनेछन्। अब म्यानेजर सोच्न थाले यी साहुसँग कहाँ सकिन्छ र, बल्ल बल्ल खिर खाने भएको, त्यही पनि सपनाको यिनले बहाना बनाए। अब यिनको सपना अगाडि मेरो केही सपना लाग्दैन, जस्तै सपना भने पनि मेरोभन्दा राम्रै सपना यिनले देख्छन्, किनकि त्यसै साहु हुन्, सेठ हुन्, राम्रै सपना देखिहाल्छन् नि। त्यही पनि हुन्छ भने गएर सुते। अब साहु पनि सुते, यता म्यानेजर पनि सुते। म्यानेजरका मनमा खटपट भयो, अरे त्यो खिर कसरी खाने अब, जेसुकै होस् भोलि बिहान जेसुकै होस् आज त खिर त खाएरै छाड्छु भनेपछि यता सेठ आफ्ना कोठामा गएर सुतेपछि म्यानेजर हर्र राति गएछन्, गएर खिर खाएछन् अनि राम्रो भाँडो माझेर फेरि लगेर त्यहीँ झुन्ड्याइदिएछन्। खिर खाइगए राति नै। अब भोलिपल्ट बिहान भयो, नुहाइधुवाइ गरे दुवैजनाले, दुईजना नुहाइधुवाइ गरेर साहुले भनेछन्, हे म्यानेजर यहाँ आऊ, हाम्रो खिर खाने बेला भयो, लु सपना सुनाऊ तिम्रो भनेछन्। महाराज मैले त के सपना देखेँ होला र, हजुरको सपना सुनाउनुहोस् न, हजुर कस्तो सपना देख्नुहुन्थ्यो, हजुर त सेठ हुनुहुन्छ, कस्तो सपना देख्नुभयो हजुरले भन्नु त। अन्त मैले यति बढिया सपना देखेँ नि, यति राम्रो देखेँ नि, राति इन्द्र महाराज आउनुभएको थियो, स्वर्गका इन्द्र आउनुभएको थियो, इन्द्रले मलाई हातमा समातेर लानुभयो अनि इन्द्रको लोकमा लगेर राख्नुभयो, आफ्नो आसनमा बसाएर आजदेखि तिमी एक दिनको इन्द्र भयो है भनेर इन्द्रको आसनमा बसाउनु भयो। अनि दुई चारजना अप्सराहरूले आएर मेरो चम्मर हल्लाउँदै थिए, हल्लाउँदा हल्लाउँदै कति छिटो बिहान भएछ, उठिहाले। राम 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 महाराज, कति राम्रो सपना, योभन्दा राम्रो त सपनै हुँदैन, मैले त के सपना देखेँ देखेँ, अब तिम्रो सुनाऊ कस्तो देख्यौ? महाराज म त सुतिरहेको थिएँ राति, सुतिरहेको बेलामा माथिबाट यमराज आउनुभएछ, हातमा गदा र दुईटा अत्यन्त डरलाग्दा दूत लिएर। म सुतिरहेको थिएँ, साह्रै डर लाग्यो यमराजलाई देखेर, अरे यमराज आउनुभयो भनेर आत्तिँदै थिएँ।
यमराजले आएर भन्नुभयो, ए उठ, कति सुत्छस् उठ भन्नुभयो। म जुरुक्कै उठेँ, बाहिर आइज भन्नुभयो, गदा देखाएर बाहिर आइज होइन भने भन्नुभयो। अब यमराजले भनेपछि मान्नै पर्यो। हर्र बाहिर आएँ, बाहिर आएपछि त्यो खिर झुन्ड्याएको छ त्यो निकाल भन्नुभयो। मैले खिर निकालेँ, खा भन्नुभयो। होइन महाराज, मेरा साहु रिसाउनुहुन्छ, खाना मिल्दैन भनेको, तर अहिले मार्छु भन्न थाल्नुभयो। अब यमराजका डरले मैले खिर खानुपर्ने भयो। खिर खाइसकेपछि भाँडो माझ भन्नुभयो, माझेँ। त्यो झुन्ड्या भन्नुभयो, त्यहीँ झुन्ड्याइदिएँ। त्यति नराम्रो सपना देखेँ, यमराजले झन्डै मारेको, यमराजले झन्डै मार्नु भएको थियो मलाई महाराज भनेर भने। अनि मलाई किन नबोलाएको त? हे तिमीलाई त्यत्रो यमराजले अप्ठ्यारो पर्दा बोलाउनु पर्दैन। महाराज हजुर स्वर्गका आसनमा हुनुहुन्थ्यो, मैले कसरी हजुरलाई बोलाउनु, कसरी बोलाउनु भने हतार हतार बाहिर गएर खिर हेरौँ न त भन्दा छैन खिर त, साँच्चै पो खाएको रहेछ। सपनामा के हुन्थ्यो, विपनामा खाएको रहेछ खिर त। यी साह्रै लोभी थिए माता पिता, लोभ गरेर खिर खान खोजे, त्यही लोभ पनि आज चौपट्ट भयो। हेर्नुहोस् त लोभको परिणाम कस्तो हुन्छ। तपाईँ हामी लोभ गर्छौँ नि, जति लोभ गरेर सङ्ग्रह गरेर राखेको चिज नि अर्कैले खाइदिन्छ। मौरीको गति हेर्नुहोस् न, मौरीको कुन गति छ, कहाँ जान्छ मौरी, कति टाढा टाढा जान्छ। अनि आफ्ना सुँडले अलिकति अलिकति लिएर आएको त्यो खानेकुरा जम्मा गरेर आएको, अर्को आउँछ पुल्ठो बारेर धुवाँ लगाएर खेलाएर खान्छ, खाँदैन? अनि तपाईँ हाम्रो लोभको के गति हुन्छ? त्यसर्थ लोभ गर्ने होइन नि माता पिता, दिने हो। यो संसार भनेको नि बाँड्न, वितरण मिति भुक्त, दिन बाँड्न हामी आएका हौँ। संसार प्राणीका रक्षा गर्न आएका हौँ, केवल लिन मात्रै होइन। अझ यी नाभागलाई सन्तुष्टि हुने चाहना गरे, त्यसलाई सन्तुष्टि बनाइदिनु भयो भगवान्ले। यसरी सूर्यवंशमा इक्ष्वाकु नाम गरेका राजा हुनुहुन्छ, यिनका युवनाश्व नाम गरेका राजा। युवनाश्वको सन्तान भएन। सुन्नु है, हाम्रा भागवतको कथा विज्ञानभन्दा कति माथि छ, बुझ्नु होला। युवनाश्व राजाका सन्तान भएनन्, पुत्रेष्टि यज्ञ गर्नुभयो। यज्ञ गर्नुभयो, पुत्रेष्टि यज्ञमा वरुणको होम गर्नुभयो। हे वरुणदेव भनेर वरुण प्रसन्न हुनुभयो। एउटा कलशमा, अमृत समानको कलशमा जल लिएर आउनुभयो र भन्नुभयो, युवनाश्वलाई महाराज यो पानी लगेर तिम्रो पत्नीलाई खुवायो भने तिम्रा सन्तान हुन्छन् भनिदिनु भयो। राम्रो यज्ञका प्रभावले जल लिएर आउनुभएको छ वरुण, यो पानी त खुवाउनुपर्छ पत्नीलाई भनेर लगेर पत्नीलाई भन्नुभयो, हे पत्नी यो पानी तिमीले ग्रहण गर्यो भने हाम्रा सन्तान हुन्छन्, लु खाऊ भनेको। यी पत्नी साह्रै जान्ने रहेछन्। सुन्नु है, प्रसाद भन्ने कुरो नि कसैले दिएको प्रसाद तपाईँले खान योग्य अवस्थामा हुनुहुन्छ भने तत्क्षण खाइहाल्नु। प्रसाद खानेकुरा बाँकी नराख्नु, नसाँच्नु। तपाईँ हामी भन्दैनौँ खाना साँची आफूलाई, खाना साँची चाहिँ अर्कालाई अरे हो कि खाना कहिले नसाँच्नु। यिनले सोचिन् मलाई प्रसाद ल्याएर दिनुभयो, यति राम्रो जल जसले गर्भ रहन्छ सन्तान प्राप्ति हुन्छ भने यो जल मैले यो रात्रि हुँदी साँझको समयमा किन खानु, अहिले खान्न भोलि बिहान खान्छु भनेर लगिछन् र एउटा घरका कुनामा लगेर थुपारिछन् पानी, वरुणले दिएको पानी थुपारिछन्। अब दुईजना पति पत्नी सुत्नु भयो माता पिता। रात्रि मध्याह्नको समय भयो। रात्रि मध्याह्नको समयमा एक्कासी राजालाई तिर्खा लागेर आयो। अब तिर्खा लाग्यो, पानी खोज्न थाल्नुभयो। दायाँ बायाँ पानी खोजेको पानी कहिल्यै छैन। गृहस्थीको घरमा नि, गृहस्थीको घरमा जसको विवाह गर्नुभएको छ परिवार घरमा, कहिले पनि तपाईँ हाम्रा घरमा भाँडाकुँडा कहिल्यै खाली नराख्नु, केही न केही भाँडाकुँडा भरेरै राख्नुपर्छ माता पिता। पानी अनिवार्य हुनुहुन्छ। अहिले त घर घरमै धारा छ गुरु किन चाहियो भन्नुहुन्छ, होइन, यी लोटा यी करुवा यी गाग्री भरेरै राख्नुहोस्, खाली नहुन्। कहिलेकाहीँ अभर पर्छ, कहिलेकाहीँ तपाईँ मात्रै नभएर भगवान् देवता आउनु होला तिर्खा लागेर तपाईँको घरमा, अनि के धारा खोल्न जानु, राख्दिनु न पानी, के बिग्रिन्छ एउटा दुईवटा लोटामा। आज यी रानी काम गर्दा गर्दा गलेकी रहेछन्, पानी राख्नै बिर्सिछन्। राजा उठेर खोज्नुभयो दायाँ बायाँ पानी कहीँ छैन, कहाँ जाउने भनेर पानी खोज्दा खोज्दा गरेको तिनै रानीले त्यो अभिमन्त्रित गरेको पानी लुकाएर राखेको ठाउँमा पुग्नु भएछ। तिर्खा लागेको बेलामा कसले हेरिरहन्छ? रिस उठेको बेलामा कसैले बेत पर्छ? पर्दैन नि। भोक लागेको बेलामा जस्तो भए पनि भोजन रुच्छ मातापिता। अझ तिर्खा लागेको छ, यिनले पानी के कस्तो सोच्नु भएन, त्यही पानी घटघट पिइदिनु भयो रात्रि। भोलिपल्ट बिहान भयो, रानी नुहाइ धुवाइ गरिन्, उठेर गएर पानी पिउँछु भन्दा त लोटा खाली छ। ए राजा पानी खोइ छैन त पानी। राजाले भन्नुभयो कहाँ राखेको थियो? त्यो घरका कुनामा।
त्यो त मैले खाइथिएँ, अब के हुन्छ? गएर सोध्नुभयो ब्राह्मणहरूलाई, ब्राह्मणदेव के हुन्छ? के हुनु महाराज, त्यो पानी यति शक्तिशाली थियो, जसले पानी खायो त्यसको गर्भ रहन्छ। नभन्दै माता पिता 2-4 दिन पछाडि त राजाका पेटमा त गर्भ पो छ है, परेन अप्ठ्यारो। अब के गर्ने? 9 महिना भयो सन्तान जन्मिने उपाय छैन, 10 महिना भयो सन्तान जन्मिने उपाय छैन। अब यिनको पेट चिरेर सन्तान निकालियो। सन्तान निकालियो, निकाल्ने बित्तिकै अब स्तनमा दुध आउँदैन, के खुवाउनु? रुन थाले, यहाँ के यहाँ गर्न थाले। इन्द्रलाई साह्रै दया लाग्यो, आएर यिनको आफ्नै हातको बुढी औँला चुसाइदिए। धाता भनेका इन्द्र, इन्द्रले रक्षा गरेको कारणले यी बच्चाको नाम मानधाता भयो। यी मानधाता भए। यी मानधाता साक्षात उत्तम राजाका रूपमा गणित भए। यी मानधाताका 50 बहिनी छोरी सोभरी ऋषिसँग विवाह भयो। यिनै मानधाताका वंशमा मुचुकुन्द नाम गरेका राजा आदि जन्मिनुभयो। मुचुकुन्द, अम्बरीश र पुरुकुत्स। अम्बरीशले एकादशीको व्रत गरेको प्रसङ्ग हामीले सुनिरहेका छौँ। एकादशीका अत्यन्त अद्भुत भक्त हुनुहुन्थ्यो, एकादशीको उपासना गर्नुहुन्थ्यो। दुर्वासाले यिनको परीक्षा गर्नुभयो, दुर्वासालाई पनि यिनले परास्त गर्नुभयो। भक्तिको अगाडि पर केही लागेन भन्ने प्रसङ्ग बताइन्छ। यिनै पुरुकुत्सका वंशमा राजा त्रिशङ्कु रहनुभयो। त्रिशङ्कुका वंशमा हरिश्चन्द्र राजा। हरिश्चन्द्रको कथा हजुरले सुन्नुभएको छ, सबैलाई थाहा छ। देवी भागवतको विशेष कथा हो। हरिश्चन्द्रका सन्तान भएनन्, वरुणदेवको उपासना गर्नुभयो, सन्तान हुने भए तर शर्तमा, बाबु सन्तान जन्मिने बित्तिकै मलाई बलि दिनुपर्छ है भनेर। महाराज बरु नहुनुभन्दा हुनु निको, बलि दिउँला न कुन ठुलो कुरो, सन्तानको मुख हेर्न पाएँ भने भइगयो नि मलाई। तपाईँ हामीलाई पनि त्यस्तै लाग्छ नि। अघि गुरु भन्दै हुनुहुन्थ्यो सुरुमा गर्नुभन्दा अगाडि सियो हुनु रे, पछि फाले हुनु रे, होइन? यिनले त्यसै भने सन्तान नहुनुभन्दा हुनु राम्रो महाराज, मलाई सन्तान दिनुहोस् न, बलि दिउँला न भने। नभन्दै वरुणले सन्तानको आशीर्वाद दिनुभयो। शैव्याबाट सन्तान जन्मिए रोहित नाम गरेका। जन्मेकै दिन आउनुभयो वरुण महाराजले, देऊ मलाई बलि, देऊ तिम्रो छोरो बलि भन्दा भर्खर जन्मेको बालक कसरी बलि दिनु, कमसेकम मुसुक्क हाँस्न थालोस्, हेर्न त पाऊँ, नाम राखेको छैन नाम त राख्न पाऊँ। ल हुन्छ, नाम राखेका दिन आउनुभयो वरुण, देऊ बलि भन्दा दाँतै नउम्रिकन कसरी बलि दिनु, दाँत त उम्रिन दिनु भन्नुभयो। दाँत उम्रिएपछि आउनुभयो, व्रतबन्धै गरेको छैन, जनै लाउनु पर्दैन क्षत्रिय छोराका, व्रतबन्ध त गर्न दिनुहोस्। टारेको टारै गर्नु माता पिता अनेक बहाना गरेर टारिदिनु भयो। उताबाट इन्द्र आएर सुनाइदिनु भयो कि रोहितलाई, बाबु तिमीलाई त बलि दिन तयार पारेका छन् नि बाबाले, याद गर भनिदिनु भयो। यी त भागेछन् माता पिता, घर छोडेर भागे। अब वरुण महाराज आउनुभयो, तिम्रो छोरोको बलि देऊ भन्दाखेरि छोरै छैन, के बलि दिनु महाराज, छोरो भाग्यो भन्दा वरुण धेरै रिसाउनु भयो, बाबु तिमीले बोलेको कुरा पूर्ण गरेनौ, जे बोलेको छौ त्यो पूर्ण गर्नु पर्थ्यो, बोलेको कुरा पुरा गरेनौ, तिमीलाई म जलोदर नाम गरेको रोग लगाइदिन्छु भनेर पेटमा पानी जम्ने रोग लगाइदिनु भयो वरुण महाराजले हरिश्चन्द्रलाई। साह्रै अप्ठ्यारो पऱ्यो, गुरुलाई गएर भन्नुभयो, हे गुरु वशिष्ठ, मेरो यो पेटको रोग कसरी निको हुन्छ भनिदिनुहोस् त, पेटको रोग कसरी निको हुन्छ भन्दा बाबु तिमीले गरेको शर्त पुरा गर्नुपर्छ, शर्त पुरा नगरुन्जेल तिम्रो रोग निको हुँदैन, छोरो बलि दिनुपर्छ भन्नुभयो। अब छोरो बलि कसरी दिने, छोरै छैन बाबु, छोरो छैन भने किनेर लिएर आऊ, धर्मपुत्र बनाउन त सक्छौ नि, धर्मपुत्रको बलि देऊ भन्नुभयो। ल हुन्छ भन्दा धर्मपुत्र खोज्न भनेर निक्ले, छोरो खोज्न गए, कहाँ जाने, कसले छोरो देला, दायाँ बायाँ चारैतर्फ जानुभयो, कोही छोरो बेच्ने भएन माता छोरो कोही बेच्ने भएनन्। एउटा ब्राह्मणका घरमा पुग्नुभयो, अलिक कमजोरी ब्राह्मण परिवार रहेछन्, साह्रै अजिगत नाम गरेका ब्राह्मणका घरमा कमजोरी परिवार, तीन भाइ छोरा रहेछन् माता पिता, तीन भाइ छोरा पालन पोषण लालन गर्न साह्रै दुःख, बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ, त्यस्तो अबर अप्ठ्यारो स्थिति छ। त्यस्ता अवस्थामा त्यो घरमा पुग्नु भएछ। गएर भन्नुभयो तीन भाइ छोरा रहेछन्, एक भाइ हामीलाई देऊ भन्दाखेरि बाबाले भन्नुभयो हतार गर, यो जेठो छोरो मेरो, पछि पिण्ड पानी दिने छोरो हो मेरो भन्नुभयो। जेठा छोरालाई आफ्नो काखमा राख्नुभयो। कान्छा छोरालाई भन्नुभयो आमाले, यो त मेरो कान्छो नानी हो। जेठो बाबुतिर हुन गयो, कान्छो त आमातिर, बेचिनेतिर माइलो भयो, बेचिदिए आखिर। तीनटा सन्तान माइलो सन्तानलाई बेचेर पठाइदिनु, बेचिदिनु भयो, लगेर बलि दिन तयार पार्नुभयो माता पिता।
विश्वामित्रलाई सहन भएन। विश्वामित्रले महाराज यिनलाई मन्त्र सुनाएर रक्षा गरिदिनु भयो। तिनै सुनसेप नाम गरेका छोरालाई विश्वामित्रले आफ्ना सन्तान पनि बनाउनु भयो, छिट्टा छोरा। विश्वामित्रका 100 भाइ छोरा, 100 भाइ छोरामा नि लगेर भन्नुभयो, यो मेरो जेठो छोरो है, आजदेखि यो मेरो जेठो छोरो। भन्नुभएका अरू 50 भाइले पाखुरा सुर्केछन्, जसलाई ल्यायो त्यसलाई दाजु भन्छौँ हामी, भन्दैनौँ हामी त भनेर पाखुरा सुर्केछन्। 50 भाइ म्लेच्छ भएर अर्कै धर्म अवलम्बन गरेर हिँडे। ती अरू जेठो ल्याएको छोरा छुट्टै गरेर अरू 51 भाइ अहिले पनि हिन्दू भएर बसेका छन्। यी दुईटा धर्म त्यहाँदेखि विभक्त भएको छ भन्दा त दुईटा धर्म विभक्त भयो। हामीले बाबाले भनेको मानेनौँ, आजदेखि धर्मले भनेको उल्टो कर्म गर्छौँ, उल्टो काम गर्छ भन्दा उल्टो कर्म गर्न थाले। एउटै बाबाका सन्तान एउटा तल गयो एउटा माथि गयो, फरक त्यति मात्रै। यिनै हुन् विश्वामित्र। यिनै रोहितले पछि जो हरिश्चन्द्रका राजा छोरा हुनुहुन्थ्यो रोहित, रोहितका वंशमा बाहुक, बाहुकका वंशमा माता सगर नाम गरेका छोरा। सगरका दुईटी रानी हुनुहुन्थ्यो, सुमति र केशिनी नाम गरेकी। सुमति र केशिनी यीबाट एकजनाका 60,000 सन्तान भए, एकजनाका असमञ्जस नाम गरेका सन्तान भए। सगर महाराजले यज्ञ गर्दै हुनुहुन्थ्यो, यज्ञको घोडा इन्द्रले लगेर कपिलदेवका आश्रममा लुकाइदिनु भयो। छोराहरू खोज्न गए, कपिलदेवका आँखाबाट निक्लेको ज्योतिले जलेर सबै खरानी भयो। अब दाजु हराए, दाजु खोज्न भनेर असमञ्जस जानुभएको थाहा पाउनुभयो, कपिलदेवका आश्रममा जलेर खरानी भएको कुरा। त्यसो भए कसरी मेरा दाजुहरूलाई उद्धार गर्न सक्छु भनेर कपिल देवलाई सोद्धा यस लोकमा पावन गङ्गालाई बोलाउनुपर्छ, गङ्गालाई बोलाउनुपर्छ। हे गङ्गा आइदेऊ तिमी भनेर गङ्गालाई बोलाउनुपर्छ भनेर गङ्गाको पुकारा गर्न लगाए। असमञ्जसले गङ्गाको पुकारा गर्नुभयो, आएनन्। तिनका छोरा अंशुमानले पुकारा गर्नुभयो, आएनन्। तिनका छोरा दिलीपले, त्यस पछाडि भगीरथ नाम गरेका व्यक्तिले गङ्गाको उपासना गर्नुभयो। हे गङ्गे, गङ्गाको उपासना गर्नुभयो। स्वयं माता गङ्गाको उपासना गरेर गङ्गालाई बोलाउँदै हुनुहुन्छ, हे गङ्गे हजुर अति पावन हुनुहुन्छ, शिवजीका गङ्गाबाट जटाबाट झर्नुहुन्छ, आएर मेरा दाजुहरू मेरा काका बडाहरूलाई उद्धार गरिदिनु भनेर गङ्गाको बार बार पुकारा गर्न थाल्नुभयो, गङ्गालाई बोलाउन थाल्नुभयो भगीरथ महाराजले। गङ्गा माताको
जय हो। काली गङ्गा आनन्दित भएकी छिन्, त्रिशूलिनी खुसीले नाच्दैछिन्, देवघाट नारायणी। साथैमा लैजाने ज्यान मात्रै खरानी। जय हो। सेवा गर्ने हजुरको तन बनोस्, गङ्गा जस्तै हजुरको मन बनोस्, देवघाट नारायणी। सेवा गर्ने हजुरको तन बनोस्, गङ्गा जस्तै हजुरको मन बनोस्, देवघाट नारायणी, देवघाट नारायणी, देवघाट नारायणी। पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। काली गङ्गा आनन्दित भएकी छिन्, त्रिशूलिनी खुसीले नाच्दैछिन्, देवघाट नारायणी, देवघाट नारायणी। पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी।
भगीरथी गङ्गा माताको।
जय हो।
त्यसरी भगीरथ महाराजले आज गङ्गाको उपासना गर्नुभयो र गङ्गा प्राकट्य हुनुभयो। आएर यस पृथ्वीमा धराधाममा आएर सम्पूर्ण अधोगतिमा पर्नुभएका यी सगरका छोरालाई उद्धार गरिदिनु भएको प्रसङ्ग छ माता पिता। यिनै गङ्गा यति पावन छिन्, अहिले पनि तपाईँ हामीले गङ्गाको नाम मात्रै उच्चारण गर्यौँ भने पनि सम्पूर्ण पाप राशिहरू भस्म भएर जान्छन्। गङ्गा गङ्गेति यो ब्रूयात् प्राणे कण्ठै गतैरपि, अन्तिम अवस्थामा गङ्गा गङ्गा भनेर नाम मात्रै जप्यो भने पनि सम्पूर्ण पाप नाश भएर जान्छ। त्यति पावन छिन् गङ्गा। यिनै भगीरथका वंशमा अस्मक नाम गरेका राजा, अस्मकका खडबाङ्ग, खडबाङ्ग महाराजका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज, अज महाराजका दशरथ नाम गरेका छोरा रहनुभयो। दशरथ 10 प्रकारका इन्द्रियलाई जित्न सक्ने। खडबाङ्ग दीर्घबाहुश्च रघु तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवेत्। दसैँ दिशालाई जित्न सक्ने दशरथ, आफ्ना 10 इन्द्रियलाई आफ्नो वशमा राख्न सक्ने दशरथ। दशरथ अत्यन्त प्रतापी हुनुहुन्थ्यो, दसैँ दिशालाई आफ्ना वशमा राख्न सक्नुहुन्थ्यो। तर सन्तान भएनन्, तिनटी रानी हुनुहुन्थ्यो, कौशल्या, सुमित्रा र सुमित्रा, कैकेयी तिनटी रानी हुनुहुन्थ्यो, सन्तान भएन। यज्ञ गर्नुभयो, अग्निदेवको प्रार्थना गर्नुभयो, अग्निले पायस ल्याइदिनु भयो। अग्निको पायस तिनटी रानीलाई बराबर भाग लगाएर भोजन गराउन तयार पार्दा पवनले हावाले उडाएर एउटी रानीको भाग उडाएर लिएर गयो कैकेयीको। लगेर अञ्जना माताका हातमा पायस पर्नाले त्यही अञ्जनाका गर्भबाट हनुमान जन्मिनु भयो, हनुमान लालको प्रकट्य भयो। यता त्यही दुई भागलाई फेरि विभक्त बनाएर सुमित्राले खानुभयो। यिनीबाट जम्मा तिनटी रानीबाट चार भाइ छोरा जन्मिनुभयो। राम जेठा छोरा, भरत, लक्ष्मण र शत्रुघ्न नाम गरेका चार भाइ छोरा जन्मिनु। यी भगवानको चरित्र हो माता पिता, रामायणको चरित्र, रामायणको कथा हो। एकछिनमा रामायण किन सकिन्थ्यो, 9 दिनको विषय सम्भव छैन। यी राम अत्यन्त ठुलो हुन थाल्नुभयो, बढ्न थाल्नुभयो, विश्वामित्रले लिएर जानुभयो, गुरुकुलमा ज्ञान दिनुभयो, तारका स्वभावको उद्धार गर्नुभयो। अनि जनकपुरमा गएर सीतासँग धुमधाम विवाह पनि भयो, रामको विवाह भयो। फर्केर आउनुभयो आफ्नै राज्यमा। जब आफ्नै राज्यमा आउनुभएको माता कैकेयीले विषपूर्ण वचन गरेर आज वनवास पठाइदिनु भयो। राम वनवास जानुभयो। यता राम वनवास गएपछि भरतले राम जाउन्जेलसम्म, राम नआउन्जेलसम्म त गौमूत्रमा जौ बनाएर खाएर आफ्नो दाजुको प्रतीक्षा गर्नु। रामायण यति अद्भुत छ नि माता, धेरै कथा त बुझ्ने हामीसँग समय छैन रामायणको, तर रामायणबाट बुझ्नुपर्ने कुरा छ। दाजुभाइ जुट्नुपर्छ भनेर सिकाएको छ रामायण। दाजुभाइ जुट्नुपर्छ। मैले पहिलो दिन पनि हजुरलाई भनेको थिएँ, आज बीच हुँदैछ भागवतको, आज पनि बताउँदैछ भागवतले र अन्तिममा पनि बताउँछ। यदि दाजुभाइ फुट्यो भने नि तपाईँको वंशनाश हुन्छ, हुन्छ। जो दाजुभाइ फुट्छ, झगडा गर्छ भने वंशनाश हुन्छ। महाभारतले के बतायो? दाजुभाइ फुट्नाले, दाजुभाइ नजुट्नाले कौरवका 100 भाइ नाश भए। आज यहाँ पनि त्यही गति हो। रामहरू चार भाइ, यता रावणहरू पनि चार भाइ नै हुनुहुन्छ। रावण, कुम्भकर्ण, विभीषण र कुबेर, चारै भाइ, दुईपट्टि चारै भाइ। राम क्षत्रियको हुनुहुन्छ, तर रावण ब्राह्मण कुलको हुनुहुन्छ। कुलमा पनि ब्राह्मण कुलको, ज्ञानमा पनि रामभन्दा अत्यन्त अद्भुत छ रावण। ज्ञानी, त्यागी, योगी, ध्यानी, सबै कुरामा रावण अब्बल छ रामभन्दा। तर पनि आज रामका हातबाट रावणको मृत्यु भयो। रावणले मर्नै पर्यो। किन भन्दा रामका चार भाइमा चारै भाइले रामलाई साथ दिनुभयो, कहिले आफ्ना दाजुभाइ छुट्नु भएन, साथ दिइरहनुभयो। लक्ष्मणले, भरतले, शत्रुघ्नले मेरो दाजु भनेर दाजुलाई साथ दिनुभयो, आफ्नो दाजुको खेदो खन्नु भएन। अझ रावणलाई आफ्नै भाइहरूले कसैले साथ दिएनन्। कुम्भकर्णले भनौँ दाजुका लागि जबरजस्ती युद्ध गर्न गयो, त्यसको प्राणान्त्य हो। विभीषण त गएर अर्को शत्रुसँग मिल्नुभयो। रावण आफ्नै भाइ, रावणका आफ्नै भाइ विभीषण गएर मिल्नुभयो रामसँग, गएर भन्नुभयो मेरा दाजुका नाभिमा अमृत छ है, त्यहाँ बाण हान्नु भनेर लगाइदिनु भयो। हेर्नु त आफन्तले कसरी बिगार्छ।
तपाईँको व्यवहार, तपाईँको सार सम्पत्ति कहाँ छ, के छ, तपाईँ कति स्ट्याटसमा हुनुहुन्छ भने तपाईँको दाजुभाइ आफन्तलाई बाहेक कसलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ? तपाईँ घरमा चोर आयो, त्यो चोरले तपाईँले सम्पत्ति कहाँ राख्नुभएको छ भने कसरी एकैचोटिमा थाहा पाउँछ? तपाईँकोमा आउने जाने गरेको को व्यक्ति मिलेको छ, हो कि होइन? त्यसलाई थाहा हुन्छ नि। आज रावण मर्नु परेको कारण आफ्नो भाइको कारणले गर्दा, विभीषणको कारणले गर्दा। रामायणबाट सिक्नुपर्ने विशेष कुरा हो यो माता पिता। तपाईँ हामी दाजुभाइ फुट्यौँ भने नि, दाजुभाइ फुट्यौँ भने हातमा पाँचवटा औँला हुन्छन्, एउटा औँलो भएन भने कसरी काम गर्छ यो हातले? कसरी काम गर्न सक्छ? कसरी मुठी दह्रो हुन्छ? तसर्थ दाजुभाइ फुट्नुहुन्न, दाजुभाइ जुट्नुपर्छ। रामायणले भन्न खोजेको धेरै छ रामायणका कथाहरू सुन्दा, तर हामी केही क्षणमा अब कृष्ण जन्मकालीन सत्रमा गइरहेका छौँ। तसर्थ मैले यो दुईटा अध्यायमा भएको प्रसङ्गलाई धेरै लम्बाउन चाहिनँ, तर रामायणबाट सिक्नुपर्ने कुरालाई चाहिँ हजुरहरूले लिनुहोला। म बार बार सबैलाई भन्छु, भागवतबाट लिने कुरा मात्रै छ, लिने कुरा छन्, तपाईँ हामीले जीवनमा उतार्ने कुरा छन्। रामायणबाट विशेष यो कुरालाई लिनुहोला। यी सूर्य वंशका कथा थिए। अब चन्द्रवंश, चन्द्रवंशमा ब्रह्माका छोरा अत्रि, अत्रिबाट चन्द्रमा जन्मिनुभयो, मैले अघि हजुरलाई बताएँ। यिनै चन्द्रमाका छोरा बुध, बुध जङ्गलमा जाँदै हुनुहुन्थ्यो, एउटी नारी देख्नुभयो, ती सुधुम्न नाम गरेका अघि गएका थिए नि जङ्गलमा, छोरा छोरी भएका, तिनीसँग भेट भयो। तिमी को हो भन्दा तिनले वास्तविकता बताए, म यस्तो यस्तो हुँ, जङ्गलमा आएँ, त्यसो भए विवाह गरौँ भने यिनी दुईटाको बुध र यिनी इलाको विवाह भयो। यिनी बुध र इलाबाट पुरुरवा नाम गरेका सन्तान जन्मिए। पुरुरवा अत्यन्त राम्रा थिए, यिनको गुण, यिनको शील स्वभाव देखेर उर्वशी मोहित भइन्। उर्वशीले आएर विवाह गरिन्। यिनबाट छ भाइ छोरा आयु, सुतायु, सत्यायु, रथ, विजय, जय नाम गरेका छ भाइ छोरा आयु, सुतायु, सत्यायु, रथ, विजय र जय नाम गरेका छोराहरू हुन्। यिनै पुरुरवाका जेठा छोरा आयुबाट, आयु र प्रभाबाट नहुस नाम गरेका राजा जन्मिनु। नहुस अत्यन्त प्रतापी, 100वटा अश्वमेध यज्ञ गर्नु, एउटा दुईटा होइन, 100वटा अश्वमेध यज्ञ। त्यतिखेर इन्द्र महाराजले ब्राह्मणको हत्या गर्नुभएको रहेछ। इन्द्र आफ्नो पद छोडेर भाग्नुपर्ने भयो, स्वर्ग खाली भयो, अमरावतीपुरी त खाली भयो, कसलाई अब राजा बनाउने भन्दा योग्य व्यक्तिलाई राजा बनाउनुपर्छ, यी नहुसलाई बनाउँ राजा भनेर राजा बनाउन नहुसलाई राखियो। कुनै पनि व्यक्ति नि पदमा नपुगुन्जेलसम्म योग्य हुन्छ। मैले हिजो पनि हजुरलाई बताएँ, पदमा नपुगुन्जेलसम्म, ठाउँमा नपुगुन्जेल सबै योग्य व्यक्ति नै हुन्, को अयोग्य हुन्छ र? सबै योग्य योग्य। तर पदमा पुगेपछि लालचाले गर्दा बिग्रिन्छ कुरो। लालच छ नि मनमा, कमाउने ध्येय। कुनै पनि कुरामा दिगोपन भयो भने आफै कमिन्छ माता पिता। एकैचोटि कमाउँछु भन्ने सोच गर्यो भने नि त्यसको सर्वस्व सकिन्छ। दिगोपन याद गर्नु, दिगो हुनुपर्छ। कुनै पनि काममा दिगो गर्नुहोस्। व्यापार गर्दै हुनुहुन्छ, धेरै समयको लागि सोचेर गर्नुहोस्, दुई दिनको लागि भनेर नगर्नुहोस्, तपाईँ बिग्रिनुहुन्छ। दिगोपन हुनुपर्छ। यी नहुसको त्यही गति हो। म स्वर्गका आसनमा बसेँ, म आज राजा भएँ। यसो राजा भएर स्वर्गका आसनमा बस्ने बित्तिकै इन्द्रकी पत्नी सची रहेछन्, साह्रै राम्री, मोहित भएछन्। ओहो, म राजा भएपछि मेरी पत्नी पनि त इन्द्राणी त यिनै हुनुपर्छ नि त, मलाई सचीसँग विवाह गर्न मन लाग्यो। हे सची, तिमी मसँग विवाह गर पो भनेछन् है गएर, लालच भयो यिनलाई। सचीले भनिछन्, मसँग विवाह गर्ने भए सप्तऋषिलाई डोली बोक्न लागेर आउनुहोस् तपाईँ, डोली लिएर त्यो डोलीमाथि चढेर आउनुहोस् तपाईँ भनिछन्। मेरो प्रताप के कमी छ र भन्नुभयो। सप्तऋषिलाई भन्नुभयो, सप्तऋषि हो, लु मेरो डोली बोकेर हिँड, म बेहुलो भएँ, म सचीसँग विवाह गर्न जान्छु भनेर डोलीमा चढेर आउनुभएछ। आउँदै हुनुहुन्थ्यो, यिनलाई काम नभएको हतार भएछ। माथिबाट भन्नुभयो, सप्तऋषि बोकिरहेका छन् डोली, माथि बस्नुभएको छ आफू, ए छिटो हिँड छिटो, मलाई विवाह गर्न जान ढिलो भयो भने। सप्तऋषिलाई काहीँ नभएको रिस उठ्यो, ए दुष्ट, हाम्रा काँधमाथि बसेको छस् अनि छिटो गर छिटो गर भन्छस्, जा त सर्प भएर जन्मियो। सर्प, सर्प भनेको छिटो छिटो भनेको संस्कृत शब्दमा, जा सर्प भएर जन्मी भनेर श्राप दिनुभएको, डोलीबाट झरेर एकैचोटि सर्प भएर जन्मियो त। लु गर राज्य, त्यहाँ बसेर आनन्दले गरेको भए त राजा हुन पाउँथ्यो नि। यी नहुस पतन भए मात्र त्यहाँबाट। यिनै नहुसका सन्तान यति, ययाति, संयाति, आयाति, वियति, कृति नाम गरेका। यिनै ययाति महाराज एक दिन जङ्गलमा घुम्न जानुभएको, एउटी नारी पानीका कुवामा लडिरहेकी रहेछ। ययाति घुम्न जाँदा एउटी नारी पानीमा लडिरहेकी देख्नुभयो। अरे के भयो तिमीले माथि आऊ भन्दा नग्न छु महाराज, म त आउँदिनँ, वस्त्र छैन मेरा शरीरमा, म माथि आउँदिनँ, म पानीमै बरु यहीँ बसिरहन्छु भन्छ। साह्रै दया लाग्यो। एउटा पुरुष जङ्गलमा जाँदाखेरि एउटा नारी निर्वस्त्र पानीमा लडिरहेकी छ, बचाउनु पर्ने कर्तव्य हो, बचाउँछु आऊ। महाराज म त बाहिर आउन चाहन्न, बरु यहीँ प्राण त्याग गर्छु तर आउँदिनँ भन्छन्। साह्रै दया लाग्यो। त्यसो नभन, आऊ, किन पानीमै बस्न चाहन्छौ, आऊ। महाराज म एउटी कन्याकुमारी हुँ, मेरो हात तपाईँ परपुरुषले समात्नुहुन्छ भने जीवनभर छोड्दिनँ भन्नुहोस् अनि मात्रै आउँछु, नभए कसरी म परपुरुषलाई मेरो हात पानी ग्रहण गर्न दिन्छु। हात भनेको पानी, पानी ग्रहण भन्छौँ नि, विवाह गर्दा बेहुलाले बेहुलीको हात समातेर घुमाउनुपर्छ, जग्गेमा पानी ग्रहण गर्नुपर्छ। त हात समातेपछि जीवनभर छोड्न मिल्दैन। कसरी मैले हजुरलाई हात दिन सक्छु? आज समात्नु होला, भोलि छोडिदिनु होला, म त दिँदिनँ। यिनले भन्नुभयो जेसुकै होस् तिम्रो हात मैले जीवनभरलाई समातेँ, मैले पनि विवाह गरेको छुइनँ भन्नुभयो। समातेर तान्नुभयो, आफ्नो वस्त्र ओढाइदिनु, सोध्नुभयो तिमी को हो, कसरी तिमी यहाँ आयो भनेर सोद्धा म देवयानी हुँ, शुक्राचार्य महाराजकी छोरी देवयानी हुँ। म र शर्मिष्ठा दुईजना साथी नुहाउन भनेर आएको, नुहाउँदा नुहाउँदै तपाईँ आएको देख्यौँ हामीले, हतार हतार वस्त्र लगाउनु पर्यो भनेको, मैले शर्मिष्ठाका वस्त्र लगाएछु, कपडा लगाएछु। शर्मिष्ठा उठेर आए, पानीबाट निक्लेर आएर मेरो वस्त्र लाउँछेस् भनेर मलाई पानीमा ढकाल्दै दुइटै वस्त्र लिएर गई। म यहाँ निर्वस्त्र भएर लडेँ महाराज। लु ठिकै छ, राम्रै हो, हामी विवाह गरौँ। जानुभयो शुक्राचार्यलाई भन्नुभयो महाराज हामी विवाह गर्छौँ। शुक्राचार्यले भन्नुभयो ठिकै छ, बृहस्पतिका छोरा कचले श्राप दिएका थिए तिमीलाई, त्यही श्राप प्राप्त भयो, अझ तिमी ब्राह्मणकी छोरी क्षत्रियसँग विवाह गर्नुपर्ने हो, श्राप प्राप्त भएको थियो, त्यो कारणले त्यो गति भयो, ठिक छ जाऊ विवाह गर। तर देवयानीले भनिन् एउटा शर्त छ, मलाई पानीमा ढकेल्ने त्यो शर्मिष्ठालाई दासी बनाएर लान्छु, दासी बनाउनुपर्छ। तर विश्वपर्व राजालाई भनियो, नभन्दै दासी बनाएर पठाउनु। आज महाराज ययातिले त दुईटी कन्या पो लिएर आउनुभयो, एउटी हो र दुईटीसँगै विवाह गरेर लिएर आउनुभयो, देवयानी र शर्मिष्ठा। यिनी दुईटैबाट सन्तान जन्मे। देवयानीबाट यदु महाराज, जो यदुवंश कृष्णको प्राकट्य हुन्छ, यदु तुर्वसु नाम गरेका दुईटा छोरा, शर्मिष्ठाबाट द्रुहु, अनु र पुरु नाम गरेका तीनटा छोरा जन्मे। यदु महाराज दुईटी रानीसँग भोग गर्दा गर्दै धेरै समय व्यतीत भयो। एक दिन थाहा पाउनुभयो देवयानीले गएर बाबालाई भन्नुभयो, बाबा बाबा मैले जो दासी बनाएर लगेको थिएँ त्यो दासीलाई चाहिँ मलाई भन्दा बढी माया गर्छन् मेरा पतिले, दासीलाई चाहिँ मलाई भन्दा बढी माया गर्छन्, मलाई वास्ता गर्दैनन् मेरा पतिले भन्नुभएछ। शुक्राचार्य रिसाउनु भयो, त्यसो भए तिम्रा पतिलाई म बुढो बनाइदिन्छु। वृद्ध अवस्थामा नि माता पिता याद गर्नु, जवानमा जुनै पनि पत्नीले जुनै पनि नारीले माया गर्छन्, वृद्ध अवस्था भएको बेलामा तपाईँका घरमा तपाईँकी पत्नीले माया गरिन् भने किचेर छन् तपाईँको जीवन सङ्गिनी भने। वृद्ध अवस्थामा, जवानमा चाहिँदैन, सारा संसारमा घुम्दा हुन्छ तपाईँ हामीलाई, तर जब वृद्ध अवस्था हुन्छ नि त्यतिखेर सहारा आवश्यक पर्छ माता पिता, त्यतिखेर सहारा आवश्यकता पर्छ। तसर्थ वृद्ध बनाइदिनु भयो। अझ महाराज ययाति त वृद्ध हुनुभयो, बुढा हुनुभयो, गएर गिडगिडाउनु भयो, महाराज मलाई यो बुढोपन नदिनु, मेरो दुईटी पत्नी छन्, मेरा इच्छा आकाङ्क्षा कति छन्, शरीर बुढो भयो मन बुढो भएको छैन, बुढो हुन्छ मन, झन्भन्दा झन् जवान छ मन, शरीर बुढो भयो, मेरो शरीर इन्द्रियले काम गर्न छोडे महाराज, मेरो मन जस्तै मेरो शरीरलाई पनि बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। बाबु मैले दिएको श्राप अकाट्य छ, तिमी बुढो भयो, अब केही त उपाय होला, ल तिम्रा छोरासँग आयु माग। यदि तिम्रा छोराले ती पाँचवटा छोरामध्ये कुनै पनि छोराले तिमीसँग आयु साट्न मागेछन् भने, माग, आयु दिएछन् भने, आफू जवान अर्थात् बुढो भएर तिमीलाई जवानी दिएछन् भने छोरासँग माग भनेर पठाउनु भयो। आए छोरालाई भने, बाबु जेठो छोरालाई भने, यदु तिम्रो उमेर मलाई देऊ, तिमी वृद्ध हौ भन्दा जेठा छोराले भने दिन्छु, भर्खर खाउँ खाउँ लाउँ लाउँ गर्ने घुम्ने खाने उमेर होइन त, कहाँ बाबालाई मैले उमेर दिन्छु त, म त दिँदिनँ। दिन मानेनन् जेठा छोराले। माइलालाई गएर भन्नुभयो, माइला देऊ, माइलाले पनि मानेनन्, कुनैले मानेनन्।
अन्त्यमा कान्छालाई गएर भन्नुभयो, कान्छो त मेरो कान्छो छोरो, तेरो जवानी मलाई दे भनेर माग्नु भएको। कान्छो छोराले भन्नु, बाबा यो उमेर यो शरीर तपाईँकै कारणले प्राप्त गरेको हो कि होइन? बाबाको कारणले गर्दा हामीले संसार यो शरीर प्राप्त गरेको हो कि होइन? बाबा त हाम्रो लागि त महान हुनुहुन्छ। बाबा लानुहोस् न हजुरको जीवन जवानी, हजुरले दिएको यो शरीर लानुहोस्, हजुरलाई दिएँ भनेर आफ्नो उमेर दिएर पठाउनु भएछ। आफू वृद्ध हुनुभएछ, बाबालाई जवान बनाइदिनु भएछ। अब गएर भोग गर्न थाल्नुभएको, समाजले के के भन्न थाले, कस्तो खालको बाबा, छोराको सम्पत्ति पनि छोडेन, छोराको उमेर पनि छोडेन भन्न थाले। लज्जित हुनुभयो, फेरि दिनुभयो छोरालाई, बाबु भन्नुभयो। जेठा छोरालाई श्राप दिनुभयो, बाबु तिमी दुष्ट रहेछौ। त बाबाले भनेको कुरो मान्दैन भने त्यो छोरो के काम? बाबाले भनेकै मान्दैन भने तिमी छोराको के काम? यो संसार देखाउने, आफू खाइ नलाई छोरालाई यो स्थानमा पुर्याउने, अनि बाबाले भनेकै मान्दैन भने तिमीलाई म श्राप दिन्छु बाबु, आजदेखि उपरान्त यदु तिम्रा वंश कुनैले पनि राजा भएर बस्न नपाउने, तिमीहरू राजा हुन पाउँदैनौ, मैले श्राप दिएँ भनेर श्राप दिनुभएको मातापिता यदुलाई त्यो दिनदेखि यदुवंशीहरू राजा कहिल्यै भएनन्। कृष्णले स्वयं राजगद्दी पाउँदा पनि आफू राजा बन्नु भएन, किनकि यहाँ आज श्राप लागेको छ, यातिको श्राप सदा राजा बन्न पाउनु भएन। यिनै यदुका वंशमा मातापिता यदुको वंश चलेको छ। यिनै यदु वंशमा राजा, यदुका वंशमा ज्यामक नाम गरेका राजा, यिनैका वंशमा विदर्भ, विदर्भका विष्णु नाम गरेका राजा हुनुभयो। विष्णुका चित्ररथ, चित्ररथका देवमीर भन्ने छोरा हुनुभयो। देवमीरका सुरसेन भन्नेका छोरा हुनुहुन्छ। अत्यन्त अद्भुत। सुरसेनका 9 भाइ छोराहरू हुनुहुन्छ। सुरसेन र मारिसा यिनका 9 भाइ छोरा। 9 भाइ छोरामा जेठा छोराको नाम आनाको दुन्दुबी, यानि कि वसुदेव, बाबा वसुदेव। 9 भाइ छोरा हुनुहुन्थ्यो, जेठा छोराको नाम वसुदेव। जब वसुदेव जन्मिनु भयो नि, यस संसारमा नगडाहरू बज्न थाले, सम्पूर्ण देवदेवताहरू नाच्न थाले, पृथ्वी माता पनि नाच्न थालिन् आज। किन भन्दा यिनै वसुदेवका वंशमा वसुदेवका सन्तान भएर भगवान कृष्ण यो धराधाममा आउन आँट्दै हुनुहुन्छ। त कृष्ण भगवान आउने, कृष्ण भगवानका अंशस्वरूप भगवान वसुदेवको जन्म भएको छ। आज नगडाहरू बज्न थाले, आनाको दुन्दुबी नाम यिनको रह्यो। ए वसुदेवका बाबा जो सुरसेन हुनुहुन्छ, एक दिन कतै यमुना पारी गएर आउँदै हुनुहुँदो रहेछ क्या मातापिता, खोला पारीबाट आउँदै हुनुहुँदो रहेछ। आउँदा आउँदै खोलामा एउटा ठुलो बाकस बग्दै रहेछ, बाकस रहेछ, बग्दै बग्दै आएको। यो बाकसमा के छ भनेर यसो खोलेर हेरेको, बाकसभित्र देदीप्यमान एउटा बच्चो पो छ है, एउटा बच्चो रहेछ, कति हो कति राम्रो। आफ्ना 9 भाइ छोरा थिए, 10 भाइ बनाउनु भयो, लगेर राख्नु, पाल्नु, हुर्काउनु। त्यो महाराज उग्रसेनको छोरो कंस पो रहेछ, उग्रसेनको छोरो कंस रहेछ, त्यो त खोलामा हालेर बगाएको रहेछ। जन्मिने बित्तिकै गएर कुण्डली देखाएको गुरुहरूलाई, गुरुले भन्नु, अरे यो त महादुष्ट व्यक्ति हो है, यसको कर्मस्थानमा अत्यन्त नराम्रा ग्रह छन् नि। जन्मिने बित्तिकै यसको अनुहार कसै कुनै बाबाले हेर्छन् भने त्यसको वंश नाश हुन्छ नि महाराज, तपाईँको छोराको अनुहार नहेर्नु भनेर लगाइदिएछन् ज्योतिषहरूले, ब्राह्मणले लगाइदिएछन्। 16 वर्षसम्म तपाईँको छोराको अनुहार चाहिँ हेर्दै नहेर्नु भनेर लगाइदिएछन्। अब उग्रसेन साह्रै डराउनु भयो, बल्ल बल्ल जन्मेको छोरो, त्यही पनि अनुहार नहेर्नु भनेपछि के गर्ने त भन्नुभयो, लगेर बगाइदिनु भयो पानीमा। सुरसेनले पाल्नुभयो, हुर्काउनु भयो। 16 वर्षका भए, योग्य भए। योग्य भएपछि सँगैका साथीहरूले सुनाइदिएछन्, बाबु तिमीलाई थाहा छ, तिमी त उग्रसेनका छोरा हौ नि, तिमीलाई त जन्मिने बित्तिकै पानीमा बगाएको थियो, हाम्रा बाबाले भेटेर पालेको, हाम्रा बाबाले भेटेर पो पालेको सुनाइदिएछन् मातापिता। अब सुनाएपछि यसलाई यति रिस उठ्यो नि, ए दुष्ट बाबा, त म जुन दिन जन्मेको दिन मलाई बगाउने पानीमा हालेर। हातमा हतियार बोको हरेर गयो मथुरामा गएर भनौँ बाबालाई, बाबा तपाईँलाई बाबा भन्न योग्य हुनुहुन्न, छोड्नु, यो राज्य तपाईँ गर्न सक्नुहुन्न, म गर्छु। बाबालाई राज्यबाट हटाएर जेलमा हालिदियो बाबु बेटा। उग्रसेनलाई जेलमा बन्दी बनायो, आफू राज्य गर्न थाल्यो। आजदेखि म हुँ राजा। सबै आफ्ना प्रजाहरूलाई बोलायो, भन्न लाग्यो आजदेखि कुनै पनि व्यक्तिले वेद पढ्ने होइन नि, वेदको कारणले गर्दा, यो शास्त्रको कारणले गर्दा म जन्मिने बित्तिकै दुःख पाएँ। यदि वेदमा, यदि ब्राह्मणले, यी शास्त्रले जन्मिने बित्तिकैको बच्चाको अनुहार नहेर भनेर नलेख्थेको भए मलाई बाबाले बगाउनै थिएन, मलाई बगाए के का कारणले भन्दा शास्त्रका कारणले गर्दा, शास्त्र मानेका कारणले गर्दा मलाई पानीमा हालेर बगाए। तसर्थ आजदेखि कुनै पनि बच्चोले म जस्तो दुःख नपाओस्, शास्त्र नपढुन् कसैले, शास्त्र जलाऊ भनेर वेद जलाउन लागेछ। वेद जलाउने मात्रै होइन, जहाँ जहाँ गौ हुन्छन् गौको पनि हत्या गर, गाईको पनि हत्या गर। गाईको हत्या गर्न लाग्न थाल्यो, वेदको निन्दा गर्न थाल्यो, ब्राह्मणहरूको निन्दा गर्न थाल्यो, उदण्ड कर्म गर्न थाल्यो। माता पिता, यसको उदण्डता यति वृद्धि भयो, यति वृद्धि भयो, यसको उदण्डताको सीमा भएन। पृथ्वीमा त थर्कमान हुन थाल्यो, काप्न थाल्यो। तपाईँ हामी अत्याचार गर्छौँ नि, अत्यधिक पाप बढ्न थालेपछि पृथ्वीमा भूकम्प आउन थाल्छ, भूमि कम्पित हुन्छन्। त्यत्तिकै आएको भूकम्प, त्यत्तिकै गएका हुन् मान्छे, अनेक मान्छे। तपाईँ हामी कति पाप गर्दैछौँ, नाश गर्नलाई, पाप गरेको छाँट्नलाई आएकी हुन् भूकम्प। पृथ्वी त्यत्तिकै काम्दैनन् माता पिता। आज पृथ्वी काप्न थालिन् डराएर, पृथ्वी काप्दै काप्दै गइन् गौको रूप धारण गरेर गएर भगवान विष्णुलाई भन्ने, हे भगवान विष्णु, आज मलाई रक्षा गर्नु पर्यो, धेरै कष्ट भएको छ, मलाई रक्षा गर्नु पर्यो। भगवान विष्णुले भन्नुभयो, नआत्त, तिमीलाई रक्षा गर्नका निमित्त, पृथ्वीको भूको भारलाई हरण गर्नका निमित्त म कृष्ण अवतार धारण गरेर आउन लागे। अब केही समयमा मेरो जन्म हुन लागेको छ, केही समयमा म आइहाल्छु, तिमी तयार पर, तिम्रो कष्ट हरण गर्न म आउँछु भनेर आश्वासन दिएर पृथ्वीलाई पठाउनु भयो। पृथ्वी तयार भएर बसेकी छिन्। अब भगवानको आगमन हुँदैछ, मेरो रक्षा गर्नका निमित्त भगवान आउँदै हुनुहुन्छ भनेर यता पृथ्वी आश्वासित भएर बसेकी छिन्, सन्तुष्टि भएर बसेकी छिन्। माता पिता, उता कंस महाराजको अत्याचार झन् बढ्न थाल्यो। कंसका काका हुनुहुन्छ देवक, देवकी छोरी देवकी साह्रै राम्री, अत्यन्त राम्री छ। गएर भन्नुभयो कंसलाई, हे बाबु, तेरी बहिनीको विवाह गर्नुपर्ने, कोही योग्य वर देखेको छस्, चिनेको छस् कोही योग्य वर? किनकि आफ्नै छोरीको विवाह योग्य व्यक्तिसँग गर्नुपर्छ, जस्तो पायो त्यससँग गर्ने कुरो भएन। तसर्थ विवाह गर्नलाई योग्य वर चाहिएको छ मलाई भन्दाखेरि आज कंसले भने, महाराज मैले जानेको छु सबैभन्दा राम्रो योग्य वर भनेको बाबा वसुदेव हुनुहुन्छ। वसुदेवसँग म सँगै हुर्केको, बढेको, खाएको, मलाई थाहा छ, तिनको आनी बानी व्यवहार सबै थाहा छ। त्यस्ता व्यक्तिलाई आफ्नी छोरी दियो भने, आफ्नी बहिनी दियो भने कदाचित बहिनीले दुःख पाउँदिनन्। किनकि आनी बानी थाहा भएको व्यक्तिको त सबै कुरो थाहा हुन्छ नि। सँगै हुर्केको, 16 वर्ष सँगै हुर्केको हामी, तसर्थ तिनीसँग विवाह गराउनुपर्छ मेरी बहिनीको भनेर सल्लाह भयो। अब सल्लाह कुरो मिलो गएर वसुदेवलाई भन्नुभयो, हे वसुदेव, विवाह गर्नुपर्छ, मेरी बहिनीसँग विवाह गर भन्दा वसुदेव पनि प्रसन्न हुनु माता पिता। आज वसुदेव र देवकीको विवाह हुन लाग्दैछ, विवाह आयोजना हुन आँट्दैछ। यस संसारमा नि सबैभन्दा ठुलो दान कन्यादान। कन्यादान सामान्य होइन माता पिता, सबैभन्दा ठुलो दान कन्यादान। तपाईँ हामीले याद गरेका छौँ नि, धेरैले गर्नुभएको छ कन्यादान। तपाईँ हाम्रा घरमा आउने गुरुले त्यति लामो सङ्कल्प कहिले पढ्नुहुन्छ? अरू बेला कहिले पढ्नुहुन्छ? कन्यादानमा सबैभन्दा ठुलो लामो सङ्कल्प पढिन्छ। कन्यादान सबैभन्दा ठुलो दान हो। तपाईँ हामीले जीवनमा आजीवनभर गरेका अनेक प्रकारका पाप नाश गर्नका निमित्त कन्यादानले सम्पूर्ण पापलाई नाश गराइदिन्छ। तसर्थ कन्यादान सामान्य होइन। आज स्वयं कंस आफ्नी बहिनीको दान गर्न उद्वृत भएको छ। म मेरी बहिनीको विवाह गर्छु भनेर विवाह गर्न तत्पर पर्दैछ। वसुदेव बाबा उताबाट जन्ती लिएर आउँदै हुनुहुन्छ। यता कंस आफ्नी बहिनीको विवाह गर्नका निमित्त तयार पारेको छ। विवाह गर्दाखेरि बहिनीलाई कष्ट नपरोस् भनेर माता पिता यसले दाइजो भनेर धेरै चिज तयार पारेको छ। 15,000 घोडा, 1800 चाहिँ रथहरू तयार पारेको छ। अनेक अनेकले अलङ्कृत गरेका 400 हात्तीहरू ठिक पारेको छ। 16,000 भन्दा बढी दास दासीहरू त यसले तयार पारेको छ। मेरी बहिनीले दुःख नपाओस्, मेरी बहिनीले कष्ट नहोस् भनेर तयार पारेको छ विवाह गर्नलाई। उताबाट विवाह गर्नको निमित्त आउनुभयो। विवाह हुन लाग्दैछ माता पिता, अत्यन्त धुमधामका साथमा विवाहको कार्यक्रम चल्न लाग्दैछ। सबैजना प्रसन्न हुनुभएको छ। आज वसुदेव बाबा बेहुला बनेर आउँदै हुनुहुन्छ। देवकी माता स्वयं तयार हुनुभएको छ बेहुली भनेर। दुईजनाको विवाह हुनलाई जुटिरहनु भएको छ। आउनुहोस् माता पिता, यो विवाह उत्सवमा हामी पनि र भजनबाट आनन्दित हौँ। तत्पश्चात विवाह उत्सवको भन्दा पछाडिको कार्यक्रम के हुन्छ भन्ने कुरा कथाका माध्यमबाट अगाडि बढ्नेछौँ। आउनुहोस्, वसुदेव बाबा र देवकी माताको विवाह उत्सवमा हामी पनि सामेल हौँ। कृष्णचन्द्र भगवानको
जय हो। बोलिए कृष्ण कन्हैयालालको। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
कृष्ण कन्हैयालालको
जय हो।
बस्नु होला सबैजना। त्यसरी विवाह उत्सव भइरहेको थियो। साह्रै प्रसन्न छ आज कंस, बहिनीको विवाह गर्न पाउँदा, कन्यादान गर्न पाउँदा। कन्यादान अत्यन्त पावन चिज हो कन्यादान। तसर्थ म जहिले भन्ने गर्छु क्या माता पिता, छोरीको विवाह गर्न पाउनु सामान्य कुरो होइन। र छोरीहरूले पनि, यहाँ कथा सुनिरहने नारीहरूले, कन्याहरूले पनि याद गर्नु, सुटुक्क नभागिदिनु होला कसैले। बाबा आमालाई कन्यादान गर्ने मौका अवश्य दिनु। पछि थाहा पाउनुहुन्छ हो कन्यादान के रहेछ भन्ने कुरा, सामान्य कुरा होइन कन्यादान। तसर्थ कन्यादान गर्ने अवसर दिनु होला। आज कंस कन्यादान गरिसक्यो अनि आफै रथ तयार पार्यो, रथमा अगाडि बसेर आज म यमुना पारी पुर्याउँछु मेरी बहिनी ज्वाइँलाई भनेर आफै रथ हाँकेर अगाडि बढ्दै थियो। म त बढ्दै थियो, यति प्रसन्न छ, यति खुसी छ। त्यत्तिकैमा अस्यास्तो अष्टमो गर्भो हन्तम या बहसे बुध। आकाशवाणी भयो माता पिता, खुसी देखि सहेन, यति खुसी भएको थियो नि यो आज, यसको खुसी देख्न सक्नु भएन दैवले। माथिबाट दैवले आकाशवाणी गर्नुभयो, आकाशबाट बोल्न लाग्नुभयो, आवाज गर्नुभयो, अरे कंस, त जसको विवाह गर्न उत्सव गरेर जाँदैछस् नि, जसको विवाहमा यति धेरै खुसी भइरहेको छस् नि, त्यसैको गर्भबाट जन्मेको आठौं गर्भले तेरो मृत्यु वरण गराइदिन्छ, तेरो मृत्यु निश्चित छ। अब आत्यो, अरे जसलाई यत्रो धुमधाम विवाह गरेर लाँदैछु त्यसैको आठौं गर्भबाट मलाई मृत्यु बनाउँछ, मलाई मार्न तयार छ। सोच्नुहोस् त, मैले कंसको बारेमा तपाईँलाई अगाडिदेखि बताइरहेको छु। कंस कति गलत कति सही। तपाईँ हामीलाई अगाडि कोही कतिले पाखुरा सुकेर युद्ध गर्न आयो भने हामी छोड्छौँ? कसैले गाली गर्यो भने हामी प्रतिकार गर्छौँ, गर्दैनौँ? त कंस यति खुसी भएको बेलामा आज कंसलाई आठौँ गर्भबाट मार्छ भन्दा डर लाग्दैन? जीवनमा कहिले सुख नभोग गर्नु उसले। अत्यन्त क्रोधित भयो। ए जसको विवाहमा यत्रो खुसी भइरहेको छु, यसैको आठौँ गर्भबाट म मर्नुपर्छ भने यसलाई किन जीवित छाड्ने भनेर आफ्नै बहिनीलाई भन्यो, हे बहिनी तँलाई नमारी नभएन भनेर पुल्ठामा समातो अनि रथबाट तल जाएर हातमा तरबार बोकेर मार्न तत्पर भयो। आफ्नै बहिनीलाई मार्न तत्पर भयो विवाहकै दिन। आज विवाह भएका नवविवाहित जोडी विष्णु लक्ष्मीको समान हुन्छन्।
त्यस्ता नवविवाहित जोडीलाई चुट्टामा समातेर मार्न तत्पर भयो। तँलाई मारे भने तेरा गर्भबाट आठौँ गर्भ जन्म लिनै पाउँदैन, अनि जन्म नलिएपछि म अमर हुन्छु, मैले बाँच्न पाउँछु, बल्ल बल्ल सुखको दिन आएको छ, मैले सुख भोग गर्न पाउँछु। मार्न तत्पर भयो। वसुदेव तल झर्नु भयो अरे के भनेको दाजु यस्तो के भन्नुभएको हजुरले? अघिसम्म जबसम्म तपाईँले कन्यादान गर्नुभएको थिएन नि मातापिता, अप्रदानात् भवेत् कन्या, जबसम्म विवाह गरेर कन्यादान गरिँदैन तबसम्म ती कन्या थिइन्। कन्यादान गरिसकेपछि यिनी वधु भइन्, मेरी पत्नी भइन्। मैले पाणी ग्रहण गरिसकेपछि मेरी पत्नी भइन् यिनी। मेरी पत्नीको अधिकार हजुरलाई कसरी हुन्छ? अब त मेरो अधिकारमा छिन् यिनी। बरु मलाई मार्नुहोस् तर मेरी पत्नीलाई मार्न पाउनुहुन्न। मैले अग्निको वरिपरि 7 चोटि परिक्रमा गरेर 7 पटक कसम खाएको छु, जीवनमा कुनै पनि अप्ठ्यारा परिस्थितिमा म साथ छोड्दिनँ भनेर परिक्रमा खाएको छु। मातापिता, अग्निको परिक्रमा गरेर जो हामी विवाह गर्छौँ, अन्यथा नहोस् है, कसैलाई नराम्रो नलागोस्। अग्निको वरिपरि परिक्रमा गरेर हामी विवाह गर्छौँ नि, यदि विवाह गरिसकेका छौँ विधिपूर्वक भने हाम्रो शास्त्रमा विवाह गरिसकेपछि छोड्ने कुनै विधान छैन। कागजले छुटाउन सक्दैन है मातापिता, याद गर्नुहोला। 7 जन्मको लागि बन्धन बनाएको 7 चोटि अग्निको परिक्रमा गर्दा कुनै कागजमा त्यस्तो क्षमता हुँदैन जो सम्बन्ध विच्छेद गर्न सकोस्। त्यो त सम्भव छैन मातापिता। तपाईँको मनमा ढुङ्गा लाग्दा 2 दिन रिसाउनुहुन्छ छुट्टै कुरा हो, तर विच्छेद गर्ने उपाय छैन। आज बाबाले भन्दै हुनुहुन्छ मेरी पत्नी मेरो अधिकारमा छिन्, कसरी हजुरले मलाई मार्न पाउनुहुन्छ, कसरी मार्न मिल्छ महाराज? नमार्नुहोस्, हजुरको अधिकारमा छैन नि, मेरी पत्नी हुन्, मेरी पानी ग्रहण गरेको छु, मेरी अर्धाङ्गिनी हुन्, मार्न पाउनुहुन्न भनेर सम्झाउनु भयो। त्यतिखेर भन्नुभयो अरे वसुदेव के भनेको तिमीलाई थाहा छ, मैले सुख कहिले भोग गर्न नपाउनु, बल्ल बल्ल सुखका दिन आएको छ, जन्मिने बित्तिकै बाबाले नदीमा बगाइदिए, आज बल्ल सुखको दिन आएको छ, त्यसमा पनि यिनकै गर्भबाट मैले मर्नुपर्छ भने यिनलाई किन छोड्नु, मैले मार्नै पर्छ भनेर उद्धृत भए मार्न। वसुदेवले सम्झाउनु भयो, बाबा महाराज तपाईँ केसँग डराउँदै हुनुहुन्छ? यो रुखबाट डर हो कि रुखमा लाग्ने फलसँग डर हो तपाईँलाई? तपाईँ देवकीले मार्छन् कि देवकीको सन्तानले मार्छन्? देवकीका सन्तानले मार्छन्। त्यसो भए महाराज सन्तान जब जन्मिन्छन्, सन्तान प्राकट्य हुने बित्तिकै, त्यो चितिला लाग्ने बित्तिकै, कोपिला लाग्ने बित्तिकै त्यसको वध गर्नु न तपाईँ। किन बोटको नै संहार गर्नुपर्छ? बोट नमार्नुहोस्, फल मार्नुहोस्। आज वसुदेवले त्यति भन्दा कंस राजी भयो, किनकि कंसलाई थाहा छ वसुदेवको बानी कहिल्यै झुट बोल्दैन वसुदेवले, किनकि सँगै हुर्किएका हुन् मातापिता, थाहा छ आज। त्यसो भए तिमीले भन्यौ बाबु छोडिदिन्छु भनेर छोडिदिनु भयो। गए आफ्ना गृहस्थीमा, ठुलो पिर परेको छ। समय प्राप्त हुँदै गयो, समय प्राप्त हुँदै गयो, कालको गति चल्दै गयो। पछि जेठा सन्तान कृतिमन्त नाम गरेका छोरा जन्मिए। छोरो जन्मिने बित्तिकै वसुदेवले भन्नुभयो हे देवकी ल्याउ यो छोरो पुर्याउनु पर्छ, किनकि कंस महाराजलाई देखाउनु पर्छ, दर्शन गराउनु पर्छ। हातमा बोकेर हर्र लिएर जानु गएर भन्नुभयो कंस महाराज यो तपाईँको जेठो भान्जो, जेठो भान्जो मैले ल्याइदिएँ। कंस महाराज साह्रै प्रसन्न भयो, मेरा भान्जा गलीका देउता पो हुन् त। राख्नुभयो, भन्नुभयो अरे यसलाई किन मार्थेँ म, भान्जालाई मार्न हुँदैन, मलाई आठौँ गर्भसँग डर, यीसँग होइन, आठौँ गर्भसँग डर। फर्काइदियो। दयालु छ नि कंस, कहाँ त्यस्तो क्रूर भएर सधैँभरि फर्काइदियो। उताबाट नारदजी हर्र आउनुभयो। नारदजी आएर भन्नुभयो अरे कंस के गरेको तिमीले, कसरी पठाएको? भगवान त धेरै चाल गर्नुहुन्छ, कतिखेर कुन रूपमा आउनुहुन्छ कसलाई थाहा हुन्छ, जुन रूपमा पनि त आउनुहुन्छ। एउटा फुल ल्याएर देखाउनु भयो, गर्न थाल्नुभयो, यो फुललाई तिमी उल्टोबाट गर, 8 अङ्कलाई 1देखि गन्दा आठौँ 8 हुन्छ भने 8देखि गन्दा 1 पनि त 8 हुन्छ हुँदैन? उल्टोबाट गर्नु त 1 8 हुन्छ हुँदैन? घुमाई घुमाई भन्नुभयो बाबु यताबाट गन्दा यो 8 हुन्छ, यताबाट गन्दा यो 8 हुन्छ, कुन चाहिँ 8 हो? पछि यही पहिलो गर्भलाई आठौँ गर्भ भनेर यसरी तिमीलाई मार भने फकाइ फुले पारिदिनु। कंस होमा हो मिलायो। त याद गर्नु, दुईटा चिज नि, दुईटा चिज यो संसारमा दुईटा चिज अर्काले फुकेपछि बच्छ। के के हो थाहा छ? एउटा मूर्ख, मूर्खलाई फुकेपछि बचिहाल्छ। अर्को शङ्ख, शङ्खलाई फुकेपछि बच्छ। त्यो मूर्खलाई पनि कसैले फुकेपछि बच्न थालिहाल्छ, आफै बच्दैन मूर्ख, कसैले फुकेपछि बचिहाल्छ। आज कंसको त्यही गति भयो, फुकिदिनु भयो, अब बज्न थाल्यो, ए वसुदेव ल्याउ।
फर्काएर ल्यायो माता पिता। त्यो जेठो भान्जोको प्राण अन्त्य गर्यो। एउटा होइन, दुईटा होइन, छ छवटा देवकीका गर्भलाई प्राण अन्त्य गरायो। यो षड्गर्भ नाम गरेका राक्षस थिए। यी षड्गर्भ नाम गरेको राक्षसको उद्धार गराउनु भयो भगवानले। छवटा गर्भ। सातौं गर्भको पालो आयो। सातौं गर्भ जन्मिनुभन्दा अगाडि भगवानले भन्नुभयो शेष महाराजलाई, आफू बसेको आसन शेष, शेषलाई भन्नुभयो, हे शेष महाराज, हजुर मेरो दाजु भनेर जन्मिनुहोस्। पूर्व जन्ममा हजुर मेरो भाइ भनेर जन्मिनु भएको थियो, हजुरलाई मैले धेरै दुःख दिएँ। पूर्व जन्ममा रामका पालामा लक्ष्मण भनेर शेष जन्मिएका थिए र रामले धेरै दुःख दिनुभएको थियो। अब यो जन्ममा तिमी मेरा दाजु भएर जन्मिनु। दाजुले भाइलाई जे जे दुःख दिन मन लागे पनि म सहौँला बरु, हजुर दाजु भनेर जन्मिनु। तपाईँ जानु देवकीका गर्भमा प्रवेश गरेर बस्नु। म युग मायालाई पठाउँछु, देवकीका गर्भबाट कर्षण गरेर रोहिणीका गर्भमा पुर्याउँछु भनेर सबै कुरो मिलाउनु भयो। अनि सातौं गर्भ पठाउनु भयो देवकीका गर्भमा। देवकीका गर्भमा सातौं गर्भ आयो माता पिता। 6 महिनासम्म गर्भ छ देवकीका गर्भमा, 6 महिनासम्म। जब 7 महिना लाग्यो, सातौं महिनामा त देवकीको गर्भ त छैन। योग मायाले कर्षण गरेर पुर्याइदिनु भयो। गर्भ पोस्पेन के के भन्छन् नि अहिले होइन, सार दिनुभयो, रोहिणीका गर्भमा पुग्यो। अब कंसले थाहा पायो, ए देवकीको आठौं गर्भ जन्मिने बेला भयो, सातौं गर्भ हरायो। यिनीहरूले चाल गरे, यिनीहरूले झुक्क्याए, चाल गरे, यसलाई थुन्नुपर्छ, बन्दी बनाउनुपर्छ। यदि सातौं गर्भ हराए जस्तै आठौं पनि हरायो भने मेरो काल आएन, बन्दी बनाउनुपर्छ। ल्या बन्दी गर, जेलमा ल्याएर बन्दी बनायो। माता पिता, तपाईँ हाम्रा समाजमा नि कोही जेल गयो भन्दा के भन्छ? कस्तो दुष्ट रहेछ, खराब रहेछ भन्छ होइन? हेर्नु त, जसलाई भगवानलाई जन्म दिँदै हुनुहुन्छ आमा बाबा, भगवान, तिनै भगवानलाई जन्म दिने आमा बाबा जेलमा बस्नु परेको छ, जेलमा बस्नु परेको छ। आमा बाबाले जेलभित्र गएर बस्नु, बन्दी बनायो कारागारभित्र। अब आठौं गर्भको पालो आउन आँट्यो। भगवानले आफ्नो योग माया, आफ्नो शक्तिलाई बोलाउनु भयो, हे शक्ति, हे योग माया, अब म आउन आँट्दैछु धराधाममा, मेरो आउने समय भयो, तसर्थ तिमी तयार पार, जाऊ, तिमी तयार पार। तिमी नन्द बाबाका घरमा, माता यशोदाका घरमा प्रवेश गरेर यशोदा माताकी छोरी भएर जन्मिनु, यशोदाकी छोरी भएर तिमी जन्मिनु। अनि म देवकीका गर्भमा आउँछु र पछि मेरा बाबाले नन्द बाबाका घरमा मलाई ल्याएर छोड्नुहुन्छ, तिमी मथुरा तरेर वारी आउनु, हामी साटिनुपर्छ र म आउनुभन्दा अगाडि तयार गर। तिमीलाई धेरै नामले पुकार्नेछन्, काली, दुर्गा, महाकाली, अनेक प्रकार नवदुर्गा नामले पुकारिनेछन्। तिमी कलियुगमा देवीको नामबाट धेरै प्रभाव पर्नेछ। कलियुगमा तिम्रै मात्रै शक्ति हुनेछ, घर घरमा तिम्रो आराधना हुनेछ। कलौ चण्डी विनायकम, कलियुगमा सबैभन्दा शक्ति भनेको नि माता पिता तिनै देवी, तिनै चण्डी, तिनै देवीको मात्रै रहन्छ। त्यसर्थ तिमीलाई मैले आशीर्वाद दिएको छु, जाऊ तिमी म आउने तयार गर भनेर आज देवीलाई पठाउनु भयो माता पिता योगमाया। योगमाया आइन्, आएर यता माता यशोदाका घरमा प्रवेश गरी। अब भगवान कृष्ण आउन लाग्नुभयो, कृष्ण प्रवेश गर्नुभयो माता देवकीका गर्भमा। देवकीका गर्भमा थाहा भयो कंसलाई, अरे आठौं गर्भ प्रवेश गर्यो। कंसले पहरा बढायो, आफ्ना सेनाहरू वरिपरि ढोकामा राख्यो, झन्भन्दा झन् बढी बन्दी भित्र कारागारको पनि अन्धकार कोठाभित्र लगेर बन्दी बनाएर राखिदियो वसुदेव र देवकीलाई। मेरो भित्र बसेको, मेरा जालभित्र बसेको, घमण्डको जालमा बसेको व्यक्तिले माता पिता कहिले छुटकारा पाउन सक्दैन। कंसरूपी घमण्डले भन्दैछ मेरा जालमा परेको व्यक्ति छुटकारा पाउँदैन। कसरी भाग्ला मेरो काल, कसरी भाग्छ? बन्दी बनाएर भित्री कोठामा लगेर बन्दी बनाएर राखेको छ आज देवकीलाई र वसुदेवलाई। आज गर्भभित्र भगवान प्रवेश गर्नुभयो। जुन दिन गर्भभित्र भगवान प्रवेश गर्नुभयो नि माता पिता, त्यो दिन सम्पूर्ण त्रयोत्रिंशत कोटी देवदेवता गर्भमा भएका भगवानको उपासना गर्न आउनुभयो। हे भगवान, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य स्योनि निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्न। भागवतमा नि माता पिता, हामी भागवत सुन्दैछौँ।
यो भागवतमा केवल सत्यको ज्ञान गरिएको छ, सत्यको चिज ज्ञान गरिएको छ। पहिलो श्लोकमा पनि सत्यम परम धीमहि भनेर सुरु गरिएको छ। यो भागवतको मध्यमा पनि सत्यम परम धीमहि, सत्यको ध्यान गरिएको छ। र अन्तिम श्लोकमा पनि सत्यम परम धीमहि, सत्यकै ध्यान गरिएको छ। सत्य भनेको के त भन्दा सत्य भनेको कृष्ण हो। कृष्ण भनेको तपाईँ हाम्रो आत्मा हो माता पिता, तपाईँ हाम्रो आत्मा हो। सत्य हो आत्मा, शरीर सत्य होइन। कतिखेर नाश हुन्छ कसलाई थाहा छ शरीर, तर आत्मा नाश हुँदैन। आत्माको कथा हो यो। आत्मा भनेको कृष्ण हो, आत्मा भनेको कृष्ण हो। तपाईँ हामी सबैलाई जागृत गराउँछ, बोध गराउँछ यो आत्मा हो। त्यही कृष्णको कथा हो, त्यही सत्यको कथा हो। आज सत्यलाई भन्दै हुनुहुन्छ, हे भगवान हजुर सत्य हुनुहुन्छ। आज आमाका गर्भभित्र प्रवेश गर्नुभयो, हे सत्य स्वरूप भगवान हजुर प्रत्येक प्राणीमा, प्रत्येक चर अचरमा सत्य भएर बस्नुहुन्छ, तर देख्दा कहीँ पनि सत्य जस्तो देखिनुहुन्न, हो कि होइन? नभएको ठाउँ कहीँ छ आत्मा? तर सारा संसारमा आत्मा हुँदा हुँदै पनि भगवान कहीँ देख्दैनौँ हामी, आत्मा पनि देख्दैनौँ, हुँदा पनि नदेखिनु। यो भगवानको सत्य स्वरूप हो। हे भगवान हजुर सत्य हुनुहुन्छ, हजुरलाई बार बार हामी नमस्कार गर्छौँ। अनेक रूप धारण गर्नुभएको छ, त्यस्ता अनेक रूप धारण गर्ने हे सत्य भगवान हजुरलाई नमस्कार गर्छौँ भनेर आज ब्रह्मा आदि देवताहरूले पनि सत्यको प्रार्थना गर्नुभयो। आज अत्यन्त राम्रो दिन माता पिता। अथ सर्वगुणोपेत काल परमशोभन युयुर्वाजन जन्मक्षम शान्तक्ष ग्रहतारकम। आज अत्यन्त पावन दिन भएको छ, साह्रै राम्रो दिन। आज भाद्र महिना, भाद्र महिनाको महिनामा भाद्र, तपाईँ हामी भन्छौँ नि कति ज्ञानी रहेछ भन्छौँ नि, ज्ञानी भनेको भाद्र हो किन? भद्र व्यक्तिलाई ज्ञानी भनिन्छ भन्दैन। महिनामा सबैभन्दा भद्र महिना भनेको भाद्र महिना, ज्ञानी महिना। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिन मध्याह्नको रात्रिको समय 12 बज्न लागेको छ। घडीमा हेर्नु त सबैजनाले, 12 बज्न लागेको समय, मध्याह्नको समय, त्यस्तो अत्यन्त पावन समयमा भगवानले आफ्नी योगमायालाई पठाउनु भयो। हे योगमाया, म पृथ्वीको धराधाममा उत्पन्न हुने बेला हो, जाऊ तिमी तयार गर भनेर आज योगमायालाई पठाउनु भयो। माता पिता निन्द्रा स्वरूपिणी भगवती भएर, निन्द्रा माता पिता यो देवीको रूप हो। निन्द्रा आउँछ नि, निन्द्रा आएपछि तपाईँ हामी सबै शरीर अचेत हुन्छ, थाहा हुँदैन। कोही कोहीले भन्नुहुन्छ क्या मर्दा कस्तो हुन्छ भनेर, निद्रा कस्तो हुन्छ सोच्नुहोस् त। निन्द्रा आउँदा जस्तो हुन्छ नि मृत्यु त्यही हो। महानिन्द्रा भनेको मृत्यु वरण गर्नु हो, सामान्य निन्द्रा भनेको बिउजिनु हो। भोलिपल्ट फेरि महानिन्द्रा भनिन्छ मृत्युलाई, निन्द्रा नै हो। तपाईँ निदाउँदा जुन अनुभूति गर्नुहुन्छ नि, तपाईँको शरीरलाई थाहा हुन्छ केही? केही थाहा हुँदैन नि। हो, त्यही हो महानिन्द्रा। मृत्यु भनेको त्यही हो महानिन्द्रा। प्राण त्याग गरेमा भने पनि कष्ट हुन्छ, दुख्छ होला शरीर, कष्ट भएको हुन्छ, वृद्ध भएको हुन्छ, लोभ लालचले छोड्दैन, त्यही भएर पीडा हुन्छ। तर मृत्यु हुनु र निन्द्रा हुनु एउटै प्रकारको हुन्छ माता पिता, एउटै हो। आज सम्पूर्ण योगमायाले आएर, निन्द्रा देवी भगवती आएर प्रत्येकका शिरमा बस्दिनु भयो। जो जो जति द्वारपाल थिए, जति त्यहाँ बसेका थिए माता पिता, भोजराज कंस पनि मस्त निन्द्रामा पर्यो, द्वारपाल पनि निदाए, रोके पाले जति सबै निदाए माता पिता। निन्द्रामा कसैलाई केही थाहा हुँदैन, सबै अचेत भए, निन्द्रा भए, निदाउन पुगे। तत्क्षण भगवान कारागारभित्र माता पिता अत्यन्त राम्रो समय पाएर कारागारभित्र भगवान उत्पन्न हुन आउँदै हुनुहुन्छ। त्यतिखेर मन्द मन्द जलधारा अलिअलि अलिअलि पानी छिट्याउन थाल्यो आकाशबाट। पानीले भन्न थाल्यो, भगवानको पहिलो दर्शन म गर्छु, किनकि भगवान कृष्ण आउँदै हुनुहुन्छ, दर्शन मैले गर्नुपर्छ। बहु बाहु सुख स्पर्श। हावाले भन्यो होइन होइन म गर्छु भगवानको दर्शन, म कुद्छु भन्दा हावा झन् झन् छिटो छिटो कुद्न थाल्यो। बादलले भन्छ होइन भगवानको दर्शन त मैले गर्नुपर्छ। चन्द्रमाले भन्छन् राति आउनुभएको भगवान मलाई दर्शन दिन हो, नभए दिउँसो आइहाल्नुहुन्थ्यो नि। त राति मध्याह्नमा आउनु भनेको चन्द्रमालाई दर्शन दिन हो कि होइन? मलाई दिन आउँदै हुनुहुन्छ, म दर्शन गर्छु भन्छन्। सबै आकाश मण्डलहरू गटगट गरेर आवाज गर्न थाले। माता भदौको महिना त्यसै पानी पर्छ, पानी वर्षा हुन थाल्यो कृष्णको दर्शनका निमित्त। उता जेलभित्र हातमा लागेका छन् हत्कडी, हातमा हत्कडी लागेका छन्, बाँधिनु भएको छ, सबै मेल जेलमा बाँधिनु भएको छ। त्यस्ता अवस्थामा एकैचोटि दिव्य ज्योति उत्पन्न भयो, अत्यन्त राम्रो देख्दै देख्दै प्रकाश उत्पन्न भयो। त्यो प्रकाशबाट त माता पिता तदद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्दपयोदसौभगम्। सानो बालक आउला भनेको त सानो बालकका रूपमा शङ्ख चक्र गदा धारण भएका, चार हात भएका, पहेँलो वस्त्र लगाउनु भएका, बल्कल धारण गर्नुभएको, कौस्तुभ माला लगाएको अत्यन्त अद्भुत स्वरूपमा भगवान विष्णुको प्राकट्य हुनुभयो। भगवान विष्णुलाई देख्ने बित्तिकै आज वसुदेव र देवकीले प्रणाम गर्नुभयो, हे भगवान, हामीले पूर्व जन्ममा कुन पुण्य गरेका थियौँ, त्यही पुण्यका प्रभावले आज हजुरको दर्शन पायौँ, हे भगवान भनेर प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो, तिमीहरूले पूर्व जन्ममा मनु सुतपा हुँदाखेरि धेरै प्रयत्न गरेका थियौ, तपस्या गरेर मलाई सन्तानका रूपमा चाहेका थियौ, आज तिमीहरूको सन्तान भएर म आएको छु। मनु र सुतपाले तपस्या गरेर म आज तिमीहरूको सन्तान भएर आएको छु, तिमीहरूलाई सम्झाउन आएको, म आठौँ गर्भ भएर जन्मिएको छु। अहिलेको अहिले तिमीहरूले मलाई नन्द बाबाका घरमा, अहिले यमुना पारी नन्द बाबाका घरमा पुर्याउनु, त्यहाँ एउटी कन्या जन्मेकी छन्, ती कन्यालाई बोकेर ल्याएर देवकीको काखमा राख्नु, मलाई उहाँ पुर्याउनु, त्यति भन्न जन्मेको। तिमीहरूलाई अब कुनै सङ्कट हुँदैन, म सङ्कट टार्न आएको छु, पृथ्वीको भूभार हर्न आएको छु। आश्वासन दिनुभयो माता पिता। आज देवकी र वसुदेवले प्रार्थना गर्नुभयो भगवानको। तत्क्षण भगवान हेर्दा हेर्दै सानो शिशु बन्नुभयो, सानो बच्चो बनेर देवकीका काखमा पुग्नुभयो माता पिता। देवकीको काखमा सानो बच्चोको रूप धारण गरेर देवकीको काखमा बसे बित्तिकै देवकी हेरेकी हेरे भइन्, मोहित भइन्, साक्षात त्रैलोक्यका अधिपति आफ्ना काखमा छन्। आमा हेर्नुहोस् कस्तो भाग्यमानी हुनुहुन्छ, कति भाग्यमानी। अहिले ठुला ठुला कुर्सीमा बस्ने जति पनि छोरा मान्छे हुनुहुन्छ, जति छोरी मान्छे हुनुहुन्छ नि, एक दिन तिनै आमाका काखमा हुर्किनु भएको। कति भाग्यमानी हुनुहुन्छ आमा, कति महान हुनुहुन्छ आमा। आज ती देवकी स्वयं आफ्ना काखमा आफ्नो त्रैलोक्यका अधिपति भगवानलाई देख्दा भरभर रुन थालिन्, अरे भगवान, आज हजुरलाई मैले काखमा राख्न पाएँ, सौभाग्य मेरो यही हो। मेरो योभन्दा अगाडि सात सातवटा सन्तान खेर जाँदा जुन पीडा भएको थियो, आज एक क्षणमा त्यो पीडा बिर्सिएँ मैले, बिर्सिएँ, एक क्षणमा बिर्सिएँ, त्यो पीडा रहेन अब, किनकि ईश्वरलाई काखमा बोक्न पाउनु यहाँभन्दा सौभाग्य के हुन्छ। वसुदेवले भन्नुभयो, अरे ल्याउ ल्याउ लैजाउँ, कंसले थाहा पाउँछ, छिटो लैजाउँ। अब त जित गर्न थाल्नुभयो। देवकीका मनमा छोरो काखबाट दिने इच्छा छैन, एउटा दुईटा हो र सात सातवटा छोरो त दिइसक्नुभयो वसुदेवलाई, फर्केर आएनन्। यो आठौँ गर्भ पनि वसुदेवले ल्याऊ भनेर माग्न थाल्नुभयो। जब देवकीका काखमा बच्चा बनेर भगवान बस्नुहुन्थ्यो नि, तत्क्षण देवकीका हातमा भएका हातकडीहरू सबै खुले, ढोकी पाले सबै मिलाएका छन्, अगाडिको ढोकाहरू सबै खुल्न लागे। मातापिता, जो ईश्वरको शरणमा जान्छ नि मातापिता, ईश्वरको शरणमा जाने व्यक्तिलाई कुनै बन्धनले छुँदैन, कुनै बन्धनले बाँध्न सक्दैन, कुनै हातमा हतकडीले बाँध्न सक्दैन। ईश्वरका छेउमा जो जान्छ, ईश्वरका शरणमा जाने व्यक्तिलाई आज सम्पूर्ण बन्धनहरू खुल्न थाले। वसुदेवले त्यसो कंसले भोजन ल्याइदिने टोक्री रहेछ, त्यही टोक्रीमा आफ्नो भएका कपडा सबै हाल्नुभयो, त्यही कृष्णलाई हाल्नुभयो, त्यो बच्चोलाई हाल्नुभयो, अनि लिएर जानुभयो। मातापिता, हात खुट्टा सबै खुलेकै थिए, जेल मेल सबै खुलेकै थिए, लिएर बाहिर निक्लिनुभयो। बाहिर त अद्भुत छ, पानी घनाघोर परिरहेको छ, हावा चलिरहेको छ, चन्द्रमाका किरण पृथ्वीमा आइरहेछ। म पहिला म पहिला भन्दै सबैजना होडबाजी पो गर्दो रहेछन् है कृष्णलाई हेर्न। उताबाट शेषनाग आउनुभयो, म तिमीलाई रक्षा गर्नका निमित्त दाजु भएर जन्मेको, कसैलाई हेर्न दिन्न। हेर्नका निमित्त त मङ्गल गान गर्नुपर्छ, स्वस्ति वाचन गर्नुपर्छ, त्यत्तिकै हेर्न पाइन्छ? म दिन्न कसैलाई हेर्न भनेर छाता बनिदिनु भयो मातापिता। आज छाता बन्देर छोपिदिनु भयो सबैलाई, कसैलाई हेर्नै दिनु भएन। लु हेर मेरा भाइलाई छोपिदिनु भयो। बाबाले न अझ आफ्ना टाउकामा शिरमा राख्नुभयो टोकरीलाई, अनि बाहिर निक्लेर जानुभयो। पानी परिरहेको छ झमझम, आज शेष नागले माथिबाट छोपिरहेका छन्। यमुना नदी पानी बगेर आएकी छन्। त्यसै त भदौको बेला पानी परेको कस्तो बेल बगेको होला यमुनामा।
झन् भन्दा झन् ठुलो पानी पर्दैछ माता पिता, यमुनाको पानी बगिरहेको छ। यमुना नदीले होइन अरे मेरा परमेश्वर आउनुभयो, उहाँको दर्शन गर्छु, दर्शन गर्छु भन्दै झन् पानी पर्न थाल्नुभयो। कृष्णले भन्नुभयो, म जन्मेर भर्खर आज एक दिनको भएको छैन, भर्खर जन्मेको हो, मेरा बाबालाई दुःख दिन्छौ तिमी भन्दा यसो खुट्टाले पानी छोइदिनु भएको, उँधोको पानी उधै बगेर गइन्, माथिको त स्तम्भन भइन्, रोकिन् पानी, बाटो पाउनुभयो, हर्र जानुभयो। लगेर माता पिता यशोदाका बिस्तरामा ओछ्यानमा एउटी भर्खरकी जन्मेकी कन्या जन्मेकी थिइन्। ती कन्या भएको ठाउँमा कृष्णलाई सुताउनु भयो बच्चोलाई, अनि ती कन्यालाई टोकरीमा हालेर हर्र लिएर आउनुभयो। जब मायालाई लिएर आउनुभयो नि, ल्याएर देवकीका काखमा हालिदिनु भयो। बुझ्नु होला है कथा। अघिसँग ईश्वरको बसमा हुनुहुन्थ्यो, ईश्वरको साथमा हुनुहुन्थ्यो। ईश्वरलाई लगेर खोला पारी छोडेर आउनुभयो, ईश्वरलाई खोला पारी छोडिदिनु भयो। अब लिएर आउनुभयो कसलाई? मायालाई। मायाका बन्धनमा परेको व्यक्ति बन्धनमा पर्छ। अब ढोका बन्द हुन थाले, बन्धन भयो, हातमा हतकडी लागे। केले? मायाले। मायाले हतकडी लगाउँछ माता पिता। छोरा नाति बन्धु बान्धवको मायाले हामीलाई छोड्छ? कस्तो हतकडी लगाएको छ? फलामको साङ्लोभन्दा बढी मायाको बन्धनमा परेका छौँ हामी। आज बन्धनमा परे सबै बन्द भयो, जस्तो थियो ढोका त्यस्तै बन्द भयो। यी कन्या रुन पो लाग्यो माता पिता। यी कन्या रोएको सुनेर कंसले थाहा पायो, हर्र कुदेर आयो, अरे यही हो आठौँ गर्भ, यसले मलाई मार्न खोजेको, देऊ देवकी म मार्छु भन्दै देवकीका काखबाट कन्यालाई खोसेर मार्न तत्पर भयो माता पिता, मार्न तत्पर भयो। लगेर भुइँमा पछार्छु भन्दाखेरि त्यो कंसका हातबाट छुटेर हर्र आकाशमा जानुभयो। अष्टभुजा धारण गरेकी जगतजननी दुर्गा माता भन्नुभयो। जगतजननी दुर्गा माताको अत्यन्त अष्टभुजा धारण गर्नुभयो। भन्नुभयो, हे मन्द, तैँले के मलाई मार्लास्? त के मार्छस् मलाई? तँलाई मार्ने तेरो शत्रु जन्मिसकेको छ यो ब्रजभूमिमा। अब तेरो काल निश्चित छ। जति घमण्डी भए पनि, जति मर्दिन भने पनि नि माता पिता, यो लोक मर्नका निमित्तै आएको हामी, किन डराउनु मर्नलाई? लोकको नामै मर्ने हो। बस मृत्यु सुधार्नुहोस्, डराउने होइन। सजिलो मृत्यु कसरी हुन्छ त्यो सोच्नुहोस्। मर्नु त पक्कै पर्छ, म मर्दिनँ भनेर पाप नसुर्किनुहोस्, मर्नु पर्छ, तर कसरी सहज तरिकाले मर्ने भन्ने चाहिँ सोच्नुहोस्। सहज मृत्यु प्राप्त होस्, त्यति नै चाहिएको हो मनुष्यलाई। आज कंसले मर्दिन भनेको थियो, तेरो शत्रु जन्मिसकेको छ भन्दा कंस विफल भयो, आत्तियो। आफ्ना सम्पूर्ण सेनाहरूलाई बोलाएर भन्यो, भर्खर मेरो काल जन्मेको छ रे, त्यसलाई मार्न पठाउनुपर्छ भनेर। अब यता यता घटना भयो, उता पारी माता पिता यमुना पारी नन्द बाबाका घरमा 60 वर्षको उमेर नन्द बाबाका सन्तान थिएनन्। आज बिहानै जुरुक्क उठेर नुहाउन जानुभयो, नुहाएर जप गर्न बस्नुपर्ने, स्नान आदि गरेर जप गर्नुपर्ने। जप गर्न बस्नुभएको मनमा के भन्न थाल्नुभयो थाहा छ? अहिलेसम्म जन्मिएको छैन, कतिखेर जन्मिन्छ होला नि मेरो छोरा, मेरो सन्तान, आज जन्मिने दिन। कहाँ मनमा जप गर्न मन लाग्छ माता पिता? मन विह्वल छ, मन चञ्चल छ भने नि कुनै चिजमा पनि ध्यान लाग्दैन। मन्त्र जप गर्न बस्नुभएको के भयो होला नि मेरो सन्तान जन्मे कि जन्मिन भन्नु त बस्नै मान्दैन, मन विह्वल भएको छ। उताबाट नन्दकी बहिनी सुनन्दाले आएर सुनाइदिन्, अरे अरे दाजु नुहाइरहनुहुन्छ, तपाईँको घरमा लाला जन्मियो, छोरो जन्मियो। आहा, कति खुसी हुनुभयो। बल्ल बल्ल गाउँको प्रधान पञ्च हुनुहुन्छ, गाउँका मुखिया हुनुहुन्छ नन्द बाबा। 60 वर्षको उमेरसम्म छोरो छैन। कति देवताको पूजा याजन गर्नुभयो, कर्म गर्नुभयो, बल्ल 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 आफ्नै पत्नी गर्भवती भएकी छन्। आज जन्मिने दिन थाहा पाउनुभयो मेरो सन्तान छोरो जन्मियो रे, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। अब नुहाइ नुहाइ गरेर हतार हतार भन्नुभयो, आज मेरो सन्तान जन्मेका छन्, यो लोकको होइन परलोकको सम्पत्ति जन्मेका छन्, तसर्थ म सम्पूर्ण व्यक्तिलाई जसलाई जे जे चाहिन्छ त्यो दान गर्छु, आज मेरो दिनै दिन हो, म आज अत्यन्त खुसी भएको छु भनेर नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामना आहुया विप्रन वेदज्ञान स्नात सुचिरलङ्कृत। नुहाइँदै गर्नुभयो, राम्रा राम्रा कपडा लगाउनु भयो, यति अद्भुत कपडा लगाउनु भयो। अनि भन्नुभयो, हे ब्राह्मण हो, हे गाउँवासी हो, हे नगरवासी हो, जति पनि मलाई सुन्ने हुनुहुन्छ सबै आउनु है आउनु, आज मेरा घरमा बच्चो जन्मिएको छ, छोरो जन्मिएको छ, अलौकिक चिज जन्मिएको छ, यो लोकको होइन परलोकको सम्पत्ति जन्मिएको छ, मलाई यहाँ भएको कुनै सामान चाहिएन। अब जसलाई जे जे चाहिएको छ म दिन तयार छु, आउनुहोस् आउनुहोस्, मेरा छोरालाई सबैले आशीर्वाद दिनुहोस्, आउनुहोस् भनेर सबै ब्राह्मणहरूलाई, विद्वान व्यक्तिहरूलाई, गाउँवासी सबैलाई जुटाउनु भयो। सबै भेला भए माता पिता, सबै भेला भए। भित्र यशोदाका काखमा, भगवान नन्द बाबाका घरमा यशोदाका काखमा सानो बच्चा खेलिरहेका छन्। अब गाउँवासी सबैजना आउनुभयो, आएर सबैजनाले भन्नुभयो, अरे नन्द बाबा हजुरका घरमा बच्चा जन्मिएको छ अरे, त्यो नन्द बाबा बच्चोलाई देखाउनुहोस् हामीलाई, ल्याउनुहोस् बच्चो, ल्याउनुहोस्, हामी हेर्न चाहन्छौँ भन्नु। एउटा शर्तमा, जो जसले मेरा बच्चोलाई हेर्छौ नि सबैले मेरा बच्चोलाई आशीर्वाद दिनुपर्छ, दिन्छौ? आशीर्वाद दिन तयार छौ? बेटा, यो संसारको सबैभन्दा ठुलो औषधि भनेको आशीर्वाद हो। सबैभन्दा ठुलो औषधि हो आशीर्वाद। 100 जना व्यक्तिले एउटै कुरो बोलिदिनु भयो भने त्यो पुरा हुन्छ आशीर्वाद। तसर्थ मेरो बच्चो म लिएर आउँदैछु, अब मेरो बच्चो देखाउन आँट्दैछु, म ल्याउन आँट्दैछु, हजुरले आशीर्वाद दिनुपर्छ है भनेर आशीर्वादको भिख माग्नुभयो। सबैले भने हामी आशीर्वाद दिन तयार छौँ, नन्द बाबा ढिलो नगर्नुहोस्, अब तपाईँको बच्चो निकाल्नुहोस् बाहिर भनेर बच्चोलाई बोलाउन थाल्नु माता पिता। हाम्रा घरमा पनि अब नन्द बाबाले बच्चा लिएर आउँदै हुनुहुन्छ, कृष्णलाई लिएर आउँदै हुनुहुन्छ। हजुरले पनि सबैले आशीर्वाद दिनुहोला, सबैले आशीर्वाद दिनुहोला। र यहाँ बधाई बाँड्दै हुनुहुन्छ, बाबाहरूले बधाई पनि दिनुहुन्छ सबैजनाले। तपाईँहरूले पनि नन्द बाबालाई, यशोदा मातालाई बधाई दिनेछौँ। त्योभन्दा पूर्व आउनुहोस्, भगवानलाई स्वागत गरौँ एउटा भजनबाट, तत्पश्चात हामी अगाडिका कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण।
कृष्णलाई निकालिदिनु होला। सबैजना बस्नु है, नउठ्नु, कोही पनि नउठ्नु, एकछिन बेर उठ्ने बेला भएको छैन, बस्नु सबैजना, बस्नु सबैजना बस्नुहोस् त।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण। सत्यं कृतं सत्यं
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भो बालकृष्णाभ्याम नमः। आसनं समर्पयामि। पादयोपाद्यम एउटा दुना राखेर पादयोपाद्यम। अहिले बेला भएको छैन, पूजा नगर्नु तपाईँहरूले। पादयोपाद्यम हस्तयोरर्घ्यमुखे आचमनीयं श्रीऋषि गङ्गा जलं समर्पयामि। नानाविधानि नैवेद्यानि समर्पयामि। मुखवासार्थे एलालज्ञ पुगी फलं समर्पयामि। साधुण्यार्थे द्रव्य दक्षिणां समर्पयामि। मक्खन मिश्री भोग लगाइदिनु होला भगवानलाई। हरि हुँदाखेरि हामी भजनद्वारा नाच्नेछौँ, रमाउनेछौँ। नन्द बाबाका घरमा हामी आइपुगेका छौँ। नन्द बाबाले भगवानको यजेन्द्र पूजन गरिसक्नु भएको छ र सबै ग्वालबालाहरू सबै तयार भएका छन्। गोपिनीहरू दही हल्दी बोकेर आएका छन्, प्रसाद मक्खनहरू लिएर आएका छन्। भगवानलाई भोग लगाएर हामी उत्सव गर्नेछौँ। बोलिए बालकृष्ण भगवानको, बोलिए आज के आनन्दको, बोलिए गर्गगोत्रका कुलदेवताहरूको, बोलिए गर्गगोत्रका ज्ञात ज्ञात समस्त पितृगणहरूको, बोलिए नन्द के लालाको, बोलिए नन्द के लालाको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
र तपाईँहरूले ल्याएका सामग्रीहरू सबै यहाँ राख्नु होला, अहिले लुटाउनेछौँ हामी।
बधाई दिनु होला सबैजनाले। अब नन्द बाबा बधाई होस्, नन्द बाबा बधाई होस्, नन्द बाबा बधाई होस्, माता यशोदा बधाई होस्, माता यशोदा बधाई होस्, थापा परिवार बधाई होस्, बाबा शेरबहादुर बधाई होस्, दाजु बलबहादुर बधाई होस्, नन्द बाबा बधाई होस्, बधाई होस्, बधाई होस्। आउनुहोस्, अब हामी उत्सव मनाउँदैछौँ भजनद्वारा।
गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, गोकुलमै आनन्द भयो
जय कन्हैया लाल के,
गोकुलमै आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
बालकृष्ण भगवानको
जय हो।
चक्लेटहरू बाँड्नु होला, चक्लेटहरू।
नाचो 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 सबै, नाचो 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 सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै, नाचो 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 सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
हात्ती दिए घोडा दिए आनी दिए पालकी, हात्ती दिए घोडा दिए आनी दिए पालकी, नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो जय कन्हैया लाल की। यशोदाको लाल भयो
जय कन्हैया लाल के,
यशोदाको लाल भयो
जय कन्हैया लाल के,
यशोदाको लाल भयो
जय कन्हैया लाल के।
हात्ती दिए घोडा दिए आनी दिए नाचौँ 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 सबै, नाचौँ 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 सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौँ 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 सबै, नाचौँ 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 सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्ग्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय हो। समादरणीय भक्त सज्जन, प्रसाद यो गेट बाहिर पनि हजुरहरूले पुर्याइदिनु होला। बाहिर पनि बस्नु भएको छ भक्त सज्जनहरू, बाहिर पनि पुर्याइदिनु होला। बाहिर बाहिर पनि फालिदिनु होला, यता मात्रै होइन उता पनि फालिदिनु होला है।
सत्यनारायण के भयो? गाम्न भएन।
अगाडि अगाडि उता गेट बाहिर पनि फालिदिनु होला है प्रसादीहरू, यता मात्रै होइन उता पनि बाहिर भक्त सज्जनहरू हुनुहुन्छ, उता पनि फालिदिनु होला।
ए बाहिर पुर्याइदिनु होला क्या, बाहिर पुगिदिनु होला प्रसाद।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्ग्रिएको भा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय हो। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुङ्ग्रिएको भा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। ए कृष्ण आइदेऊ न छम छम नाचेर, ए कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। कृष्ण कन्हैया लालको
जय हो,
बालमुकुन्द भगवानको कृष्ण जन्म उत्सवको।
जय हो, जय हो।
घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै हौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुपु टुपु हिँडेर, हे कृष्ण आइदेऊ न टुपु टुपु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। जय हो। पूजाको विधि